सबैजनालाई नमस्कार। समानताको पुस्ता अन्त्य गरौँ हिंसा, विभेद र असमानता भन्ने नाराका साथ आज 110औं अन्तर्राष्ट्रिय महिला दिवस अथवा नारी दिवस पनि भनिन्छ, नारी दिवस मनाउँदैछौँ र यसै क्रममा देशभरि आज यो दिवस मनाइरहेका छौँ। र आज हामीले स्याङ्जाको वालिङमा वालिङ टेलिभिजन र PNN media हाउसको संयुक्त आयोजनामा नारीको अधिकार, हक र अधिकारको विषयमा बहस गर्ने सरोकारवालासँग यो विषयको छलफल गर्दैछौँ र बहस पनि गर्दैछौँ। आज कुरा गरौँ समानता समाजको अनि संसारको, अनि साथै यो समाजमा केही अपरिहार्य शक्तिको, त्यो शक्ति हो नारी शक्ति। आमाको काख, दिदी बहिनीको स्नेह, श्रीमती अनि मायालुको माया, यी सबै नारी पात्र अनि यिनको प्रगाढ मायाको पछ्यौरीभित्र नै एउटा पुरुषको जीवनका अवयवहरू चलायमान हुन्छन्। आज तिनै नारीहरूको अन्तर्राष्ट्रिय दिवस मार्च 8 अर्थात् 110औं अन्तर्राष्ट्रिय नारी दिवस। यस दिवसलाई महिला दिवस पनि भन्ने गरिएको छ। अन्तर्राष्ट्रिय महिला दिवस महिला जागरुकताको दिवस पनि हो। आजका दिन संसारभरि विभिन्न कार्यक्रमहरू गरेर सामाजिक, आर्थिक लगायत विकासका अन्य धेरै आयामहरूमा नारीहरूको सक्रिय सहभागिता अनि नेतृत्वको प्रशंसा गरिन्छ। संसारमा लैङ्गिक समानता एउटा अभियान केवल लमतन्न रूपमा रहेको नारा मात्र भएको छ। निकै विकसित भनिएका देशहरूमा पनि एउटा नारी उत्पीडन अनि असमानताका मुद्दाहरू लुकाएर बसिरहेका छन्। तथापि नेपालले भने यसपालि नारी समानतामा एउटा युगान्तकारी, गौरवशाली अनि संसारलाई नै उदाहरणीय कदम चालेर देखाइदिएको छ। हामीले देखिरहेका छौँ, हाम्रा राष्ट्र अध्यक्ष, सभामुख लगायत धेरै प्रमुखहरू पनि हामीले नारी नै पाइरहेका छौँ। तर कमजोर कानुनी प्रावधान अनि नेपाली समाजको पैतृक लैङ्गिक संरचनाका कारण दैनिक जसोका समाचारमा महिला हिंसाका कैयौँ घटनाहरू सार्वजनिक हुन्छन्। कति कानुनी उपचारको बाटोमा लाग्छन् भने कति घटना समाजका अनेक कारण लुकाइन्छन् र दबाइन्छ। यसपटकको नारी दिवस विभिन्न नारी केन्द्रित सङ्घ संस्थाहरू, सामाजिक अभियन्ताहरूले परिवर्तनका लागि खरो भएर उत्र्यौँ अनि अझ समावेशी अनि लैङ्गिक समानता सहितको कार्यका लागि, वातावरणका लागि भनेर पैरवी पनि गरेका छन्। एक फेर सोचौँ, हामीले हाम्रा दिदीबहिनीहरूका लागि कतिको सहज अनि समान समाजको निर्माण गरिरहेका छौँ त? चाहे हामी महिला हौँ या पुरुष, नारी समानताका लागि हाम्रो भूमिका उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले समानताको पुस्ता अन्त्य गरौँ, हिंसा, विभेद र समानता भन्ने नाराका साथ देशभर यो कार्यक्रम मनाइरहँदा हामीले पनि वालिङ टेलिभिजन र PNN media हाउसको आयोजनामा यो कार्यक्रम गर्दैछौँ। यो कार्यक्रमलाई मैले छोटकरीमा भए पनि औपचारिक रूप दिनको लागि आज सभापतिको आचरण गरिदिनु हुनको लागि म वालिङ टेलिभिजनका अध्यक्ष जोगराज पाठकज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आज नारी दिवस भएको कारणले हामीले विशेषतः धेरै नारीहरूलाई यहाँ राख्न नसके पनि समाजमा लिड गरिरहेका केही त्यस्ता अगुवा नारीहरूलाई बोलाउने प्रयास गऱ्यौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ। मैले प्रमुख अतिथिको आसन ग्रहण गर्नुको लागि मैले अनुरोध गर्न चाहन्छु पुतली बजार नगरपालिकाका नगर प्रमुख सीमा छेत्रीज्यूलाई। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि मैले अनुरोध गर्न चाहन्छु नेपाली काङ्ग्रेस महासमिति सदस्य एवं महिला सङ्घका केन्द्रीय उपाध्यक्ष सरस्वती अर्याल तिवारीज्यूलाई। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि गतिशील महिला सहकारी वालिङ संस्था वालिङका अध्यक्ष एवं समाजसेवी कविता गैरीज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी पाइनिज स्कुलका प्राविधिक शिक्षाको प्रशिक्षक पनि हुनुहुन्छ सुहास श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी विद्यार्थी राधा पङ्गेनी र सन्ध्या लुइटेल लगायत हाम्रो टेलिभिजनका टेक्निसियन प्रमुख हुनुहुन्छ मोहन सरलाई र क्यामेराम्यान भाइ सङ्गमलाई पनि म अनुरोध गर्दछु। म सुरुवात गर्न चाहन्छु। नारी परिवर्तनका सम्भावना भन्यौँ र समाजका रूपान्तरणलाई अहिलेसम्म ल्याउनको लागि नारीले धेरैभन्दा धेरै कुराहरू गरिरहेका छन्। आज कुरा हामीले समाजको अनि संसारको गर्दैछौँ। नारीले के गरिरहेका छन्, के भोगिरहेका छन् भन्ने विषयमा पनि हामीले भनिरहेका छौँ। तर हामीले यसरी यहाँ बहस गरिरहँदा साँच्चीकै ग्रामीण भेगका नारीहरूको अवस्था कस्तो छ अनि उनीहरूले अहिले महिला अधिकारको विषयमा जानकारी पाएका छन् कि छैनन्, अथवा हिंसा परिहाल्यो भने उनीहरू अहिलेको स्थानीय सरकारसम्म पुग्न सकेका छन् कि छैनन् अथवा उनीहरूलाई स्थानीय सरकार छ भन्ने थाहा छ कि छैन, यस विषयमा हामी छोटो क्लिप देखाउँछौँ र त्यो क्लिप पछाडि हामी तपाईँहरूलाई बहसमा हेर्छौँ र यो क्लिप ध्यान दिएर हेर्नुहोला। आज मात्रै हामीले वालिङ आसपासका क्षेत्रमा खिचिएको भिडियो हो र हामीले 1 घन्टा अगाडि मात्रै यसलाई मिक्सिङ गरेर अहिले प्रसारण गर्दैछौँ। यो भिडियो तपाईँहरूको लागि विशेष त महिलाको लागि भनेर जो जो लडिरहनु भएको छ उहाँहरूको लागि।
मेरो नाम खगेश्वरा रोका मगर, म कैलालीदेखि आएको अनि यहाँ जालीमा काम गर्छु।
अनि घरेलु हिंसाहरूमा अथवा श्रीमानले कुट्ने अथवा के हिर्काउने अथवा कुनै आरोप लगाएर झगडा गर्ने त्यस्तो हिंसामा तपाईँहरू पर्नु भएको छ कि छैन?
त्यस्तो भएको छैन, पहिला पहिला हुन्थ्यो, अब आजकल चाहिँ छैन।
अहिले त्यस्तो भयो भने कहाँ जानुपर्छ, उजुरी गर्न कहाँ जानुपर्छ भन्ने यहाँलाई थाहा छ?
त्यो थाहा छैन फेरि मलाई।
थाहा छैन है?
हजुर,
स्थानीय सरकार छ, स्थानीय निकाय छ भन्ने थाहा छ कि छैन? छैन है।
थाहा छैन।
मेरो नाम कृष्ण रेग्मी।
कृष्ण रेग्मी।
हजुर।
यहाँको घर चाहिँ?
मेरो घर यही रामबाछा, हजुर, एक।
वालिङ नगरपालिका वडा नम्बर 1 रामबाछा।
हजुर।
अब आज अन्तर्राष्ट्रिय महिला दिवस अथवा नारी दिवस यहाँलाई कतिको जानकारी थियो?
अब नारी दिवस भन्ने अब छुट्टी कर्मचारीलाई स्कुलेलाई छुट्टी हुँदाखेरि नारी दिवस हो भन्ने थाहा हो, तर अर्थोकमा हामीहरूलाई केही थाहा भएन।
यहाँलाई महिलाको हक अधिकारको विषयमा लडिरहेका दिदीबहिनीहरूको बारेमा मात्र नभएर यहाँलाई आफ्नो अधिकारको विषयमा के के छन् भन्ने कुरा कतिको जानकारी छ?
होइन, अब हाम्रो अधिकार छ भनेर हामी कहीँ लड्न र हामी हौँ भनेर गर्ने, अब आफ्नो होइन आफ्नो हैसियतले जाने ठाउँमा अब गइयो छ, नत्र भने यस्तो पत्र आएर क्यारेर यस्तो छ भन्ने ठाउँ जानियो, नत्र भने गइया छैन। त्यसरी हाम्रो हक छ भनेर हामी लड्न भनेर यसो उसोमा हाम्रो अधिकार खोज्दै गइया छैन।
महिला हिंसा अत्याचार भयो भने तपाईँहरू कहाँ जानुपर्छ भन्ने कुरा यहाँ लगायत यहाँका गाउँलेहरूलाई प्रष्ट रूपमा थाहा छ?
अब महिला हिंसा भयो, अब महिलामा केही उ भयो भनेदेखि पहिला कुरो घर गाउँमै मिलाइन्छ के अरे, नमिलेदेखि अहिले के छ र उही प्रहरी प्रशासनमै मात्रै जाने कुरो छ होइन, त्यहाँ गयो मिल्छ भन्ने जसको पनि सबै त्यही नै गरिन्छ।
हजुर,
घाँस बाँस अनि घाँस बाँस कपास अनि सिपमूलक तालिम, रोजगार, यस्तो मैन धुप, सरफ साबुन, फिनेल यस्तो यस्तो दियो भने हामी यसरी भौतारेर हिँड्न पर्दैन,
त्यो काम गर्न तपाईँहरूले सक्नुहुन्छ, यो अवस्थामा भए पनि काम गर्न सक्नुहुन्छ।
सकिन्छ। हजुर।
त्यसो भए महिला अधिकारको विषयमा के भन्न, महिला अधिकारवादीहरूलाई के भन्न चाहनुहुन्छ?
खै अब भन्न त के भन्ने, त्यति राम्रो थाहा छैन। अब
आज के दिवस हो भन्ने पनि थाहा छैन तपाईँलाई?
छैन, मैले अघि नै भने नि, के हो नारी दिवस, के हो महिला दिवस, के हो के दिवस थाहै छैन।
हामीले अहिले सुरुवातमा महिलाको क्षेत्रमा रहेर काम गरिरहनुभएका र मलाई लाग्छ सयौँ कर्मचारीहरू पनि महिलालाई नै लिड गरेर बसिरहनुभएका र सयौँ कर्मचारीहरू ह्यान्डल गरिरहनुभएका, त्यति बेला अप्ठ्यारो के हुन्छ, सहजता भन्दा पनि महिलाले त्यति बेला भोग्नु परेका हिंसाहरू के के हुन्छन्, त्यति बेला अनेक समस्याहरू के के छन् लगायतका विषयमा आफ्नो आजको 110औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा र आफूले भोगेका, हामी यहाँ नहिचकिचाउँ कि तपाईँहरूले पनि कुनै बेला त्यस्तो हिंसाहरू भोग्नु भएको पो छ कि, आज हामी त्यो पनि खोल्न चाहन्छौँ, त्यो पनि पुऱ्याउन चाहन्छौँ। कतिपय ठाउँमा हामी गन्ने मान्ने हुँदाहुँदै पनि हिंसा पुरुषबाट हिंसा भोगेका हुन सक्छौँ, समाजबाट हुन सक्छौँ। त्यस विषयलाई पनि खुलाएर र आफ्नो कर्मचारीको अवस्थालाई जुन ह्यान्डल गरिरहनु भएको छ त्यसलाई पनि खुलाएर के छ त अवस्था त्यहाँभित्र सयौँ महिलाहरूलाई एउटा ह्यान्डल गरिरहँदा अथवा त्यसलाई हेरिरहँदाखेरिको समस्या के छ त भन्ने विषयमा आफ्ना कुराहरू राखिदिनुको लागि म गतिशील महिला सहकारीका अध्यक्ष एवं समाजसेवी कविता गैरीज्यूलाई अनुरोध गर्दछु।
अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने सङ्घारमा वालिङ नगरपालिकामा छौँ। हामीलाई एउटा यो मौका अवसर दिनुभएकोमा सर्वप्रथम यहाँ आयोजकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँले महिलाहरूसँग आबद्ध भएर विभिन्न क्षेत्रमा मलाई सहकारी भन्नुभयो। सहकारी सँगसँगै एउटा महिलाहरूबाटै नेतृत्व गरेको एनजिओमा पनि मैले काम गरेको हुँदा मैले समग्रमा दुइटैलाई जोडेर महिला भएकै कारणले सहनु परेका गाह्रा अप्ठ्याराहरूलाई मैले यहाँ चाहिँ चर्चा गर्न चाहन्छु। विशेष गरेर महिलाहरूले काम गर्दा पहिलो त प्रशंसाको चाहिँ कमी हुन्छ, महिलाले के काम गर्छ भन्ने कुरा, अनि दोस्रो चाहिँ घरबाट निस्किँदा पनि त्यस्तो किसिमको वातावरण हामीलाई हुँदैन जति पुरुषहरूलाई सहज हुन्छ। पुरुषले यो काममा जाँदैछु भनेर महिलाले त्यो उहाँलाई जस्तो लत्ता कपडादेखि जुत्तादेखि पैसादेखि सम्पूर्ण व्यवस्थापन मिलाएको हुन्छ भने हामी महिलालाई घरबाट निस्किने क्रममा त्यो किसिमको सहजता र समानता हामीलाई हुँदैन। हामीले हाम्रो घरको व्यवस्था राति उठेर बच्चादेखि श्रीमानदेखि परिवारदेखि अनि आफ्ना इष्टमित्रलाई व्यवस्थापन गरेर मात्र हामी घरबाट बाहिर निस्किने हो। त यहाँले कुरा गरिसक्नुभयो महिला कर्मचारीहरूको हकमा के कस्तो किसिमको समस्या भोग्नु परेको छ भन्ने विषयमा कुरा गर्नुपर्दा प्रथम त महिलाले पहिला आफ्नो घर व्यवहार मिलाएर मात्र रोजगारीमा त्यो ड्युटीमा समय आउने भएको हुँदा उहाँहरूलाई सबैभन्दा पहिलो त कामले घरमै थाकिसकेको हुनुहुन्छ, उहाँहरू फ्रेस बन्न सक्नुहुन्न, जसले गर्दा हामीले उहाँहरूबाट धेरै उहाँहरूको क्षमता लिन सक्थ्यौँ भने त्यो काममा कहीँ कहीँ बाधक चाहिँ भएको छ पहिलो। दोस्रो, अब हामी महिला भएकै कारणले महिला र पुरुषमा विभिन्न किसिमका विभेदहरू भए अनुसार हाम्रो महिलाहरूलाई धेरै कुराका सिकाइका क्रममा पछाडि पारिएको हुन्छ। हामीलाई ट्रेडिसनल वेका कामहरू घरायसी रूपमा सिकाइएको हुन्छ भने जस्तो सवारी साधनका कुराहरू हामीलाई सिकाउने क्रममा कमी कमजोरी हुन्छ घर परिवारबाट, त्यस्तै गरेर टेक्निकल कुराहरू सिकाउने क्रममा पनि कमी कमजोरी हुँदा उहाँहरूलाई जतिखेर आवश्यक छ अनि मात्र सिकेर काम गर्नुपर्दा काममा ढिला सुस्ती चाहिँ चुस्तता आउँदैन। हामीले भोगेको त्यो दोस्रो भोगाइ छ भने तेस्रो उहाँहरूलाई समयको पाबन्दी, घरमा साँझ राति अबेर जाँदाखेरि घरायसी रूपमा कतिपयमा घरेलु हिंसा छ, उहाँहरूले भन्न चाहनुहुन्न, त्यही घर परिवारमा आएर बस्नुपर्छ, त्यही उनीहरूसँगै भोलि मिल्नुपर्छ, आज कसले चाहिँ साथ दिन्छ भनेर हुँदैन, हामीले सहनुपर्छ भन्ने किसिमको मान्यताले गर्दा उहाँहरूले समयमा घरमा जान नसक्दा अथवा घरको कामलाई व्यवस्थापन गर्न नसक्दा अफिसबाट जाँदाको त्यो किसिमको भोगाइ पनि उहाँहरूले त्यति नै छ। चौथो, राति रातिमा काम गरेर फर्केर जाँदा मैले अनुभव गरेको थिएँ, जतिखेर हामीले दियालो संस्था सुरु गर्दा हाम्रा दिदीबहिनीहरू भर्खर बच्चा पाएको अवस्था थियो, हामीले जसको घरमा सहज हुन्छ त्यही मिटिङ राख्ने गर्थ्यौँ। त्यति बेला मलाई भन्दै गर्नुहुन्थ्यो एकजना बुवा अहिले पनि हुनुहुन्छ, महिलाको पनि रातिमा के को मिटिङ हुन्छ भन्नुहुन्थ्यो। भनेपछि हामीले रातिमा आफ्नो कामलाई व्यवस्थापन गर्दै अतिरिक्त क्रियाकलाप गर्न चाहँदाखेरि पनि हाम्रो समाजले राम्रो दृष्टिकोणबाट हेर्दैन, न कि हामीलाई चाहिँ अलि चाहिँ छाडा स्वभावको रूपमा चाहिँ हेर्ने हुँदा त्यो पनि हामीले चाहिँ भोग्नु परिरहेको छ। त्यस्तै गरेर अब त्यो समान ज्यालाका कुराहरू पनि छन्। हामीले पुरुषहरूलाई हामी कहाँ त्यस्तो विभेद गरेका छैनौँ, हामीले समानता गरिरहेका छौँ। यद्यपि त्यो हुँदा हुँदै पनि हामी एउटा नमुना बन्न सकिरहेको अवस्था छैन। महिलाको र पुरुषको चाहिँ समानता समान ज्यालाको विषयमा पनि विभेद गरिरहेको अवस्थाहरू छ। त्यस्तै गरेर रोजाइकै क्रममा हाम्रो सहकारीका क्रममा अथवा हामीले गरेका कर्मचारीको हकमा अतिरिक्त भए तापनि अन्यत्र पहिलो रोजाइ चाहिँ पुरुषलाई नै राखिन्छ, केटाहरू भएदेखि पहिलो मान्यता राखिन्छ, होल्डिङ बोर्ड टाँस्छ अरे, अनि उहाँ दौडिएर जा भन्दा मान्छ अरे, समय अतिरिक्त काम गर्न सकिन्छ, यस्ता विभिन्न किसिमका विभेदित कुराहरू गरेको हुन्छ। तसर्थ पहिलो रोजाइ महिला चाहिँ श्रमिक बन्न पाइरहेको हुँदैन। यिनीहरू कुरा नै सबैभन्दा चाहिँ हाम्रो काम गर्ने क्रममा महिलाहरूले भोग्नु परेको महिला हिंसाका कुराहरू छँदैछन्। राति अबेरसम्म जाँदा अब गुन्डा इत्यादिहरूबाट पनि बच्न शारीरिक रूपमा पनि फिजिकल रूपमा पनि महिलाहरू अलिक कमजोर भएको हुँदा त्यसबाट पनि हामीलाई त्यो चाहिँ सतर्कता अपनाउन, त्यसको सुरक्षाको लागि पनि हामीलाई गाह्रो भइरहेको छ। त्यस्तै गरेर महिलाहरूले गरेका कामहरूलाई मैले अघि भनिसकेँ, प्रशंसाको कुरा नै आउँदैन। महिलाले यही कामहरू पुरुषहरूले गर्नुभएको भए कति वाह वाह हुन्थ्यो, कति चाहिँ प्रशंसाको कुरा हुन्थ्यो भने हामी महिला आफैले पनि फेरि अर्को महिलाले गरेको कामहरूलाई विश्वास गर्दैनौँ। अरूहरू पुरुषले भनेका अथवा ठुला बडा अग्रजले भनेका कुराहरूलाई हामीले जहिले पनि त्यसलाई पत्याएर कागले कान ल भने जसरी गरेर हामी अझै पनि सचेत नभएको कारणले गर्दा हामी महिलाले पनि महिलाहरूलाई हिंसा गरेका प्रशस्त चाहिँ हामीले उदाहरणहरू देख्न सक्छौँ। यिनै कुराहरू नै मैले सबैभन्दा चाहिँ प्राथमिकताको रूपमा राखेँ। जस्तो अघि घरेलु हिंसाका कुराहरू पनि आयो। हामीले घरमा घरेलु हिंसा हुँदाखेरि हामीले त्यो नेपाल प्रहरी महिला बालबालिका सेवा केन्द्रसम्म पनि जान्ने चाहिँ आँट गर्न सक्दैनौँ, किनभने हाम्रो सामाजिक संस्कार त्यस्तो जकडिएको छ कि जहाँ महिलाले सहनुपर्छ, सह्यो भने राम्रो हुन्छ भन्ने मान्यताले गर्दा ती कुराहरू पनि गाह्रो भएको छ। त्यस्तै गरेर कर्मचारी महिला दिदीबहिनीहरू हुनुहुन्छ भने घरमा गएर सासू ससुरा अथवा श्रीमानलाई तलब बुझाउनु पर्ने हुन्छ र उहाँहरूले दिनुभयो भने उहाँले पकेट खर्च पाउनुहुन्छ, अन्यथा तैँले यत्रो बेर जागिर गरेको, यतिका दिनसम्म जागिर गरेको, दिने या नदिने उहाँहरूमा डिपेन्ड छ। उहाँहरूको स्वैच्छिकता चाहिँ छैन। काम गर्ने क्रममा तलबमा आफ्नै श्रमको पनि उहाँहरूलाई शोषण गरिरहेको अवस्था हुन्छ। त्यस्तै गरेर अन्य किसिमको पनि शारीरिक शोषण त हुँदै भयो। जबसम्म महिलाहरू श्रम, सत्ता र सम्पत्तिमा अग्राधिकार रहँदैन तबसम्म मलाई लाग्छ यो महिला हिंसा हुने कुरा चाहिँ अन्त्य हुन चाहिँ सक्दैन जस्तो लाग्छ। यिनै कुराहरू राखेँ। मलाई मेरो विषयवस्तु महिला र महिलाले गरेका, महिला कर्मचारीहरूले भोगेका विशेष गरेर समस्याको विषयमा चाहिँ यहाँले सम्बोधन गरेको हुँदा मैले यसलाई चाहिँ जोड्न चाहेँ। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको ले पारित गरेको 1325 र 1820लाई नेपालले सन्धि गरेको छ। यद्यपि सन्धि गरे तापनि ती व्यवहारिक रूपमा अझै पनि हामी कहाँ आइ नसकेको हुँदा ती कुराहरूलाई लागू गर्न अहिले हामीले चाहिँ यहाँ हाम्रो स्थानीय सरकार मेयर साहब पनि देखेको छौँ, महिला मेयर साहब उहाँले पनि अहिले चाहिँ यो विषयमा अझ बढी चाहिँ खुलाएर भन्नुहुनेछ। यिनै कुराहरू राख्दै मेरा कुरा यहीँ बिसाउँछु।
हामीले थोरै प्रश्न पनि जोड्न चाह्यौँ तपाईँको त्योभन्दा पनि।
हस्
अब तपाईँहरूले अगाडि भनिसक्नु भएको छ कहिलेकाहीँ सानो जाँदा पर्ने अप्ठ्याराहरू, तपाईँ आफैले भोगेका त्यस्ता महिला हिंसाहरू के के छन् जसले तपाईँले बाहिर समाजमा ल्याउन सक्नु भएको थिएन अथवा कुनै कारणवश बाहिर आए पनि त्यसलाई दबाउन खोजिएको थियो, त्यस्ता किन हिंसाहरू भोग्नु भएको छ अहिलेसम्म?
हजुर। मेरो व्यक्तिगत क्रममा त मैले अघि पनि जोडिसकेँ, अब तपाईँले राखिसकेपछि हामीले नभने कसले भन्ने त भन्ने विषयमा उदाहरणको लागि एउटा विवाहको कार्ड आयो, के आयो भने मेरो श्रीमान स्वयंले कविता तिवारी लेख्यो भने त्यो निम्ता मान्न जान्नुहुन्न, जबकि मेरो श्रीमानको नाममा मेघराज गैरे भनेर आयो निमन्त्रणा पत्र भने म जान भ्याएको छैन तिमी जाऊ भन्दा म जान तयार हुन्छु। मैले भोगेको चाहिँ मैले यतिको चाहिँ महिलालाई मलाई अवसर दिँदा मलाई मेरो श्रीमान अथवा मेरो परिवारले चाहिँ मलाई हिंसा गरेको अन्य कुनै त्यस्तो चाहिँ घटनाक्रमहरू मैले जानेको छैन। तर यो पनि त एक किसिमको हाम्रो सामाजिक चाहिँ विभेद हो नि त, त्यो विभेदबाट हामी पनि पन्छिसकेको अवस्था चाहिँ छैन।
अब त्यसलाई निराकरण गर्न चाहिँ के गर्यो भने सहजता हुन्छ अथवा महिला समानता हुन्छ भन्ने लाग्छ यहाँलाई? समाधान
यो त्यो त सामाजिक रूपान्तरणको जड त हामीले हामीबाट सुरु गरेका छौँ, नगरेको होइन। यो यहाँ ल्याएर बहस गर्दैमा यसलाई चाहिँ निरूपण हुने होइन। तर कस्तो हाम्रो सोसाइटी छ भनेदेखि एक दिन मैले एउटा घटनाक्रम चाहिँ जोड्न चाहन्छु। हामी एयरपोर्टमा संयोगले यो मुक्तिना के अरे यो मुस्ताङको सांसदसँग मैले नाम बिर्सेँ, उहाँसँग भेट भयो। संयोगले उहाँ कुरा गर्दै महिला अधिकारको कुरा धेरै भन्नुभयो अनि त्यही प्रसङ्ग मैले उहाँलाई जोडेँ, तपाईँ सांसद हुनुहुन्छ, तपाईँ श्रीमतीका भनेको आमा र श्रीमती दुवैजना काठमाडौँ हुनुहुन्छ, मैसँगै हुनुहुन्छ भनेर उहाँले चाहिँ राम्रो व्याख्या गर्नुभयो। मैले श्रीमतीलाई चाँडो खानु, मलाई नकुर्नु इत्यादि कुरा गर्छु भनेर त्यसरी उहाँले अधिकारका कुराहरू जोड्दै महिलाहरूलाई चाहिँ अझ प्राथमिकता दिने क्रम जोड्नुभयो पारिवारिक रूपमा। यद्यपि त्यो जोड्दै गर्दा मैले उहाँलाई सोधेँ, दाइ तपाईँको ठाउँमा भाउजू सांसद भएको भए तपाईँ चाहिँ घर छोडेर चाहिँ पछि लाएर सांसदको कोठामा बस्न आउनुहुन्थ्यो कि नै? म त आउने थिइनँ। फरक त्यति हो। हाम्रो समाजमा रूपान्तरका कुरा हामी गर्छौँ, गर्दा गर्दै पनि हाम्रो अझै पनि त्यो जकडिएको मनस्थिति मानसिक चाहिँ ऊ छ, जसले गर्दा हामीले अहिले पनि महिला र पुरुष हामी समान कुरा गर्दै गर्दा पनि व्यवहारिक रूपमा चाहिँ हामीले चाहिँ रूपान्तरण गर्न उतार्न सकिरहेको अवस्था चाहिँ छैन।
ठिक छ, तपाईँको कुरा यति नै हो।
हजुर हस्
आज अघि भिडियो देखाइसक्यौँ, त्यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्यो?
हजुर। त्यहाँनिर एवारनेसका कुराहरू आयो। अब जस्तो त्यहाँ विशेष गरेर श्रमिक महिलाहरू जसले नारी दिवस अथवा महिला दिवसको विषयमा जानकारी नभएको पहिले त्यो कुराको बुझाइ भयो र महिला हिंसा हुँदा कहाँ हो त हामीले चाहिँ सम्पर्क गर्ने भन्ने कुरा गर्नुभयो। अघि मैले जोडिसकेँ के नेपालमा यो महिला आयोग पनि गठन भएको छ, सेमिनारहरू हुन्छ। अस्ति भर्खरै मात्रै झन्डै यही महिनाको सुरुवातमा यहाँ वालिङमा पनि आएको थियो। उहाँहरूले महिला अधिकारको कुरा जो महिला अधिकार कर्मी हुनुहुन्छ उहाँहरूलाई सुशिक्षित गर्नुभयो, तर घर दैलोसम्म पुग्न, ती श्रमिक महिलासम्म पुग्ने, श्रमिक महिलासम्म एवारनेसका कुराहरू, घरेलु हिंसा सहनु भनेको त्यति नै गलत कुरा हो जति जसले पीडकले चाहिँ पीडा दिन्छ, पीडक त्यो बराबर हो भन्ने कुराको सचेतना हामी कहाँ नआएको। आज चाहिँ घरेलु हिंसाको चाहिँ उजुरी दियो भने भोलि त्यो श्रीमानले खाना पनि दिन्न, एक्सेप्ट पनि गर्दैन, हामीलाई सोसाइटीले पनि एक्सेप्ट गर्दैन भन्ने किसिमको त्रास जुन मनबाट निकाल्न सकिन्न। हामीले एकदम ग्रास लेभलमा गएर उहाँहरूसम्म पुगेर त्यो विषयमा चाहिँ हामीले उहाँहरूलाई सुशिक्षित गर्न जबसम्म सक्दैनौँ तबसम्म यो भिडियो मात्रै हो, हामीले चाहिँ त्यसलाई रूपान्तरण गर्न सक्ने अवस्था चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। त्यसको लागि अब स्थानीय तह छ, स्थानीय सरकार छ, आफ्ना महिला दिदीबहिनीहरू हिंसाबाट मुक्त हुनलाई उहाँहरूले नै त्यस्तो किसिमको उपाय दिनु पर्यो, न कि रोजगार मात्रै नभए रोजगारसँगै एउटा सेसन उहाँहरूले के लिन सक्नुहुन्छ भने महिला हिंसाको विरुद्धमा उजुर गर्ने कहाँ हो ठाउँ भनेर सिकाउनको लागि यस्ता कुराहरू ल्यायो भने पक्कै पनि रूपान्तरण हुन सक्छ जस्तो लाग्छ मलाई।
धन्यवाद।
श्रमिक नारी दिवसको उपलक्ष्यमा मेरो दुई शब्द राख्दैछु, किनकि म एउटा नारी पनि हुँ र आज म वालिङको बसाइको क्रममा म पेसाले नर्सिङ हुँ र पेसाले नर्सिङ भए तापनि म प्राविधिक शिक्षालय पाइनियर्स हायर एजुकेसन एकाडेमीमा पेसाले नर्स भएको कारणले मैले प्रशिक्षकको रूपमा कार्यरत छु। हालसम्म म 24 वर्षमा पढाउन गइरहेको छु, 24औं वर्षमा। र आज नारी दिवस भएको उपलक्ष्यमा मलाई दुई चार शब्द राख्न इच्छा जागृत गराउनु भयो र म दुई चार शब्द भन्न जाँदैछु। र खासमा मेरो विषयवस्तु चाहिँ मातृ शिशु स्वास्थ्य सेवा भन्ने विषय छ। त्यसमा मैले स्टुडेन्टहरूलाई, मेरो विद्यार्थीहरूलाई पढाउँदा लाग्दाखेरि धेरै कुराहरू मलाई मनमा चाहिँ खुल्दुली लागिरहेछ। किन भन्दाखेरि हाम्रो यो देश पितृसत्तात्मक देश हो, जहाँ चाहिँ पुरुषलाई मात्रै हरेक निर्णय गर्नेदेखि लिएर हरेक कार्यमा चाहिँ अघि सारिएको छ र जसले गर्दाखेरि महिलाहरूलाई चाहिँ छोरा पाउने बाध्यता गरिएको छ। र त्यो छोरा पाउने बाध्यतामा कति महिलाहरूले चाहिँ छोरी पाउँछ कि भनेर बीचबीचमा चाहिँ जचाएर एबोर्सन गर्ने कामहरू गराइरहेको छ, जसले गर्दाखेरि महिलाहरू ब्लिडिङ भएर, रक्तस्राव भएर अकालमा मृत्यु भइरहेको छ। त्यो महिलाको मात्रै मृत्यु भएको होइन कि त्यसबाट जन्मेका बच्चाहरू पनि तुहुरा भए, त्यो घर परिवार पनि लथालिङ्ग भएका अवस्थाहरू देखिएको छ। र महिलाहरू एउटा किशोर अवस्थाबाट पार भइसकेपछि जब चाहिँ जवानी अवस्थामा जान्छ अनि घर परिवारबाट उसको बिहा हुने क्रम हुन्छ। बिहा भइसकेपछि महिलाहरूको विभिन्न अवस्थाहरू पार जाँदै जान्छ, जस्तै प्रसव अवस्था हुन्छ, त्यस सुरुमा चाहिँ गर्भवती अवस्था हुन्छ। गर्भवती अवस्थामा विभिन्न किसिमका समस्याहरू पर्छ। ती समस्याहरूलाई चाहिँ बेलैमा उपचार गर्नुपर्ने खण्डमा तर महिला भएकै कारणले गर्दाखेरि महिलाहरूको उपचार गर्ने क्रममा परिवारबाट नै निर्णय गर्न चाहिँ ढिला भइरहेको छ, पहिलो हो भने। दोस्रो चाहिँ हाम्रो संस्कार, हाम्रो चाहिँ कुरीति, त्यसपछि हामीले गरिरहेका कार्य क्रियाकलापहरूले गर्दाखेरि महिलाको उपचार गर्न ढिलाइ भएको कारणले अकालमा चाहिँ गर्भवती महिलाहरूको चाहिँ मृत्यु भइरहेको छ। त्यति मात्र होइन कि हाम्रो देशको चाहिँ स्वास्थ्य सेवा दिने ठाउँ अपुग भएकोले अथवा चाहिँ स्वास्थ्यकर्मीको अभावले गर्दा पनि होला, लैजाँदा लैजाँदा कति महिलाहरू चाहिँ बच्चा जन्माउने क्रममा चाहिँ ब्लिडिङ भएर अथवा बच्चा पाउन नसकेर अथवा चाहिँ विभिन्न किसिमका पाठेघरमा चाहिँ पाठेघर सम्बन्धीका समस्याहरूले चाहिँ मृत्यु भइरहेको छ। यति मात्र होइन कि सुत्केरी अवस्थामा पनि हाम्रो चाहिँ विभिन्न किसिमका अन्धविश्वासहरू छ। महिलाहरूलाई विभिन्न समस्या भयो भने विभिन्न किसिमका नकारात्मक बोसी लायो भनेर उपचार गर्ने लामाधामी जाँदाखेरि कति महिलाहरू मृत्यु भइरहेको छ। र मैले के भन्न चाहन्छु भन्दाखेरि महिलाहरू यसरी आफ्नो स्वास्थ्यलाई ढिलाइ हुनु अथवा उपचार पाउन चाहिँ ढिलाउनु, यो महिलालाई चाहिँ हेर्ने पक्ष चाहिँ एकदमै तल्लो स्तरबाट चाहिँ हेरेको नजर हो कि जस्तो लाग्छ। र हालसालै अहिले नर्सिङको हिसाबले म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि 2020मा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ फ्लोरेन्स नाइटिङ्गेलको 200औँ जन्म उपलक्ष्यमा चाहिँ नेपाललाई चाहिँ मिडवाइफीमा चाहिँ एउटा चाहिँ मान्यता दिएको थियो, एवार्ड दिएको थियो। तर अहिले आएर हाम्रो देशको प्रधानमन्त्री जस्तो पदमा रहनुभएको उहाँ दोस्रो पटक मृगौला प्रत्यारोपण भयो। त्यो प्रत्यारोपणमा सफल भएको उपलक्ष्यमा खालि डक्टरहरूको नाम मात्रै उल्लेखित गरेर विज्ञप्ति मात्रै निकालियो, जहाँ कि त्यहाँ नर्सिङ स्टाफहरूको पनि ठुलो रोल हुन्छ। किन भन्दा नर्सिङ स्टाफको त्यहाँ हेल्प गर्ने मात्रै होइन कि प्री अपरेसन तयारी गर्नेदेखि लिएर प्री अपरेटिभ, पोस्ट अपरेटिभदेखि लिएर त्यहाँ अपरेसन थिएटरमा सर्कुलेटर गर्नेदेखि हेल्प गर्नेदेखि हरेक क्षेत्रमा चाहिँ नर्सिङहरूको चाहिँ ठुलो रोल हुन्छ। तर त्यहाँ कुनै पनि नर्सिङ एउटा सुपरभाइजर, एउटा ठुलो के अरे मेट्रोन जस्तो व्यक्तिहरूको अथवा सुपरभिजन गर्ने नर्सिङ अधिकृत लेभलको नर्सेसहरूको चाहिँ नाम उल्लेख गरिएन। त्यो चाहिँ एकदमै बहसको रूपमा रहेको छ भन्ने लाग्दछ। यति भन्दै मेरो दुई चार शब्द यहाँ हस्त टुङ्ग्याउँछु। नमस्ते।
समाजमा अझै पनि महिलालाई हेर्ने दृष्टिकोणको विषयमा कुरा पनि राख्यौँ। यसपटक नारी दिवसमा विभिन्न केन्द्रीय सङ्घ संस्थाहरूले, मैले उहाँहरूलाई पनि जानकारी गराएँ, सङ्घ संस्थाहरूले, सामाजिक अभियन्ताहरूले नै नारी दिवसहरू मनाइरहेका क्रममा हामीले पनि यहाँ नारी दिवसको अवसरमा 110औँ नारी दिवसको अवसरमा साँच्चै वास्तविक नारीहरू समस्या अथवा ग्रामीण भेगका र हरेक तह तबकाका नारीहरूको बिचमा चाहिँ यो कार्यक्रमहरू भइरहँदाखेरि उनीहरूलाई कतिको जानकारी छ, के छ भन्ने विषयमा हामीले छलफल गरिरहेका छौँ। मैले यति बेला देखेको छु रेडियो आदिखोलाका स्टेसन म्यानेजर एवं राष्ट्रसभाका प्रतिनिधि हुनुहुन्छ तुलाकान्त बगालेज्यूलाई अनुरोध गर्दछु शासन गर्नको लागि। उहाँलाई धन्यवाद दिँदै अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अहिलेसम्म उहाँ दुईजनाले भोग्नुभयो र उहाँहरूलाई पनि अब नेतृत्व गर्नको लागि राष्ट्रसम्म पुग्नु भएको छ अथवा केन्द्रसम्म पुग्नु भएको छ। महिला सङ्घको केन्द्रीय उपाध्यक्ष पनि हुनुभएको छ र नेपाली काङ्ग्रेसको महासमिति सदस्य पनि हुनुभएको छ। उहाँले अहिलेसम्म रहेर समाजलाई हेर्दाखेरि महिलालाई साँच्चीकै 110औँ अन्तर्राष्ट्रिय दिवस मनाउँदै गर्दाखेरि महिलाले जुन खोजेका महिलालाई समानता हुनुपर्ने थियो, जुन बराबरको अधिकार हुनुपर्ने थियो, त्यो पुगेको छ त? अथवा राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि अझै पनि महिलाहरू धेरै पछाडि परिरहेका छन् नि त। अहिले स्याङ्जामा मात्रै हेर्ने हो भने जम्मा एउटा पालिकामा मात्रै प्रमुख महिला हुनुहुन्छ जो हाम्रै अगाडि हुनुहुन्छ आज भने किन महिलाहरू अझै पनि उपप्रमुखमा मात्रै सीमित छन्? त्यतिलाई मात्रै नजोडौँ, मैले त्यसलाई उदाहरण मात्रै दिन खोजेको। हरेक क्षेत्रमा महिला दोस्रो लेभलमा छन् नि त। हाम्रो कविताजीले भने जस्तै अझै पनि महिलाको नामबाट अगाडि बढ्न सकिरहेको हुनुहुन्न त पुरुषहरू। हामी पनि छैनौँ, म आफै नहुँला, हाम्रा अग्रज अन्य पुरुषहरू पनि नहोला। ती सबैलाई समेटेर राजनीतिक व्यवस्थाले किन परिवर्तन गर्न सकेन त? अथवा तपाईँहरू महिलाकै निम्ति लडिरहेका यत्रो वर्षसम्म लडेर यहाँसम्म आउनु भएको र केन्द्रसम्म पुग्दा उपाध्यक्ष हुँदा समेत अझै पनि यो ग्रामीण भेगसम्म महिलाको अवस्था त जेको त्यही रहेछ, किन यो भयो त? थोरै राजनीतिक परिवेशलाई जोडेर तपाईँले पनि त्यस्तो केही हिंसा भोग्नु भएको छ कि अथवा तपाईँ गाउँघरमा पुग्दा त्यो भोग्नु भएको छ, त्यसलाई सबै समेटेर बताइदिन म अनुरोध गर्दछु।
आज यस 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको कार्यक्रममा हामीहरूलाई तपाईँहरूले बोलाउनु भएको छ। यसमा आज तपाईँहरूलाई सायद महिलाको विषयमा कुरा गर्दै गर्दा स्याङ्जाकै हकबाट मैले कुरा गर्छु, टेलिभिजनकै हकबाट म कुरा गर्छु। आज 42-43 वर्षको उमेर र आज के अरे 28-29 वर्ष 30 वर्षको राजनीति दौडानमा महिलाका निम्ति पहिलोचोटि टेलिभिजनले कार्यक्रममा महिलाका विषयमा बहस गर्न भनेर हामीहरूलाई बोलाइएको छ। वालिङ टेलिभिजनलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यही तपाईँहरूले धेरै पुरुषहरू टेलिभिजनमा कार्यक्रममा आउँछन्, तर महिलाले आफ्ना विषयमा, राज्यका विषयमा, स्थानीय तहका विषयमा, प्रदेशका विषयमा, विभिन्न राजनीतिक तरिकाहरू, मूल्याङ्कनहरू, महिलाका अधिकारका विषयमा, एक तिहाई महिलालाई विभाजित गरेको विषयमा, एक तिहाई महिलालाई अधिकार दिएको विषयमा धेरै कुरा गर्न, बहस गर्न, टेबुलिङ गर्नका, टेबलमा बसेर छलफल बहस गर्नका लागि महिलालाई अहिले पनि कति बेला कहाँ बोलाउँछन्, कहिले बोलाउँछन् भनेर प्रतीक्षा गर्न पर्ने समय अहिलेको पनि छ। यो पनि विभेद हो। र अर्को कुरा अहिले तपाईँहरूले भन्दै गर्दा मलाई राजनीतिमा महिलाहरूको पहुँच कस्तो छ र समाजमा महिलाहरूको पहुँच कस्तो छ र राजनीतिमा स्थायित्व अथवा राजनीतिमा महिलालाई अधिकार कति दिएको छ भनेर प्रश्न गर्ने क्रममा महिलालाई अधिकार नदिएको होइन, दिएको छ। र महिलालाई दोस्रो दर्जाको महिला मात्रै किन बनाइयो, प्रमुख किन दिएन, उपप्रमुख किन बनाइयो भन्ने विषयमा जहाँ एउटा एक खालको सङ्घर्ष थियो, एक तिहाई महिलाहरूले हरेक ठाउँमा संरचनाहरूमा या स्थानीय होस् या प्रदेश सरकारमा होस् या सङ्घीय सरकारमा होस् भाग लिन पाउन पर्छ भन्ने अधिकारको कुरा गर्दै गर्दा महिलाहरू सडकदेखि सदनमा महिलाले 64 सालको संविधान सभाको निर्वाचनमा महिलाहरू 33% महिलाहरू त्यहाँ जानुभयो। अहिले संविधानमा एक तिहाई महिला लेखियो, तर लेखिए तापनि महिलाहरूलाई त्यहाँ के भएको थियो भन्नु होला भने जब निर्णय गर्ने ठाउँमा राष्ट्रपति त हुनुहुन्छ, तर राष्ट्रपतिले संविधानमा कति भाग लिने नलिने भन्ने कुरा राष्ट्रपतिको निर्णयमा न संसदबाट निर्णय गर्ने कुरा कति पर्सेन्ट महिलाहरूले स्थानीय तहमा भाग लिने, कति पर्सेन्ट महिलाले उ गर्ने क्रममा संविधानमा एक तिहाई महिलाले भाग लिनुपर्छ भनेर जब संविधानमा लेखिएर आएन, लेखिएर नआइसके पछाडि त्यति बेला एक तिहाई महिलालाई निर्णय कहाँबाट गर्ने भन्दा मन्त्री परिषदबाट निर्णय गरियो। मन्त्री परिषदमा निर्णय गर्ने बेलामा के भयो भन्नु होला भने त्यति बेला मन्त्री परिषदको निर्णय गर्ने बेलामा एक तिहाई महिला स्थानीय सरकारमा भाग लिन पाउनु पर्नेछ, प्रमुख या उपप्रमुख भन्ने क्रममा त्यहाँ के खुलाइएन भने एक तिहाई महिला उपप्रमुख हुन पाउनुपर्छ। एक तिहाई महिला भएको संरचनामा त्यसमा चाहिँ यसरी भाग लिन पाउनुपर्छ र प्रमुख पनि बन्न पाउनुपर्छ। यति प्रमुख यति उपप्रमुख भनेर तोकिएन कि या भन्ने विषयले प्रमुख या उपप्रमुख भन्ने विषयमा गर्दाखेरि त्यहाँ सबै उपप्रमुख मात्रै दियो। केही ठाउँमा मात्रै देशव्यापी रूपमा 7 ठाउँमा 8 ठाउँमा त्यस्तै 7-8 ठाउँमा मात्रै प्रमुख महिला मात्रै दिएको छ। यो किन दियो, यसरी किन गरियो भने त्यहाँ पनि विभेद थियो, निर्णय गर्ने ठाउँ त्यहाँ पनि पुरुष थिए, पुरुष भएको कारणले गर्दा महिला निर्णय गर्ने ठाउँमा थिएनन्। राष्ट्रपति हुनुहुन्थ्यो, न्यायाधीश हुनुहुन्थ्यो, के अरे सभामुख हुनुहुन्थ्यो, तर भए पनि तर राजनीति निर्णय गर्ने ठाउँमा जहाँ राजनीतिक कोल्टो फेर्ने ठाउँमा, राजनीतिको अस्तित्व परिवर्तन गर्ने ठाउँमा, राष्ट्रको अस्तित्व परिवर्तन गर्ने ठाउँमा ठ्याक्कै पुरुष मात्रै भएको कारणले गर्दाखेरि त्यहाँ नेतृत्व दिने कसरी दिने भन्ने कुरामा महिलाले निर्णय गर्न पाएनन्, पुरुष भए। त्यहाँ पनि विभेदकारी थियो, किनभने हामीले पनि नेपाली काङ्ग्रेसको पार्टी कार्यालयभित्रै नै हामीले आवाज उठाएका थियौँ कि तपाईँहरूले पार्टीभित्रको प्रतिनिधित्व जाँदै गर्दाखेरि एक तिहाई महिला निर्णय गर्ने ठाउँमा अथवा स्थानीय तहमा एक तिहाई महिलाले प्रतिनिधित्व गर्न पाउनुपर्छ, 40% प्रतिनिधित्व गर्न पाउनुपर्छ स्थानीय तहमा भन्ने आवाज उठाउने ठाउँमा लेख्ने पुरुष थियो, महिला थिएन। आवाज उठाएर एकजना महिला बस्न पाउनुपर्छ भन्ने कुरामा पनि महिलाहरूले त्यहाँ प्रतिनिधित्व गर्न पाएनन्। सबैभन्दा समस्या महिलाले नपाएको कारणले गर्दा महिलाले घरदेखि सडकदेखि सदनसम्म पनि अहिले पनि स्वतःस्फूर्त अधिकार लिन नपाएको कारणले यही महिलालाई पनि भलै स्याङ्जा बस्ने महिलालाई एक तिहाई महिलाको हिसाबमा अथवा प्रतिनिधित्व गर्ने क्रममा महिलाको मात्रै कोटामा जाने क्रममा स्याङ्जाको महिलालाई होइन, पोखराको महिलालाई होइन, नारायणघाटको, जनकपुरको, विराटनगरको जन बजारमा बस्ने महिला, मुस्ताङको महिलालाई लिँदाखेरि अथवा के अरे डडेलधुराको बैतडीको महिलालाई लिँदाखेरि अथवा दुर्गम क्षेत्रका महिलाहरूलाई समेट्ने कुरामा अहिले पनि समस्या छ। तिनै समस्याको आधारमा महिलालाई एउटा खाका तयार गरिएको, यो खाका तयार गरेको क्रममा भोलिका दिनमा कमसेकम यसलाई परिवर्तन गर्न, रूपान्तरण गर्न सकिन्छ भने त्यसमा मलाई विश्वास लाग्छ। किनभने म आफू राजनीति गरेको हुँदाखेरि राजनीतिमा पनि महिलाहरूलाई कतिको विभेद छ भनिएको छ। अहिले पनि पटक पटक महिलाहरूलाई हेर्ने दृष्टिकोण तपाईँ आफूले भन्नु, गण्डकी प्रदेशमा के गरियो भन्नु होला भने महिलाको हकमा भाग लिने कुरामा एउटा के अरे जनजाति महिलाबाट प्रतिनिधित्व, एउटा ब्राह्मणबाट प्रतिनिधित्व, के अरे अन्यबाट प्रतिनिधित्व, अन्य एउटा दलितबाट प्रतिनिधित्व, विभिन्न प्रतिनिधित्वबाट पनि महिला प्रतिनिधित्व गर्न सकिन्थ्यो। पुरुषहरूले के गरे भने त्यहाँ संविधानमा नै खुलाइएको रहेनछ कि ब्राह्मणको महिला प्रतिनिधित्व, अन्यबाट महिला, अन्यमा खस आर्यहरूको सबै धेरै पर्छन् त्यहाँ, ठकुरी, गिरीपुरी सबै पर्छन् अन्यमा। त्यो अन्यमा पर्ने भने के लेखाएको रहेछ भने महिलाको मात्रै प्रतिनिधित्व भन्दै गर्दाखेरि जनजातिको महिला मात्रै काङ्ग्रेसबाट प्रतिनिधित्व गर्दा जनजातिको मात्रै महिला प्रतिनिधित्व भयो कि त्यहाँ महिला के अरे ब्राह्मणबाट, अन्यबाट यो, दलितबाट यो, खसारेबाट यो, अथवा जनजातिको प्रतिनिधित्व यसरी हुनपर्नेछ, यो पर्सेन्टबाट हुनपर्नेछ, एउटै जनजातिबाट लगातार महिला जान पाइँदैन भन्ने कुरा खुलाइदिएको पनि संविधानमा पनि अहिले पनि संविधानमा पनि लेखेको छ एक तिहाई महिला, तर त्यो संविधानमा लेख्दाखेरि नि विभेदकारी संविधान छ। अहिलेको पनि महिलाका हकमा विभेदकारी छ, महिलाको हरेक ठाउँमा लडाइँ त्यही छ। अहिले एकजना साथीले भन्नुभएको थियो एउटा कार्ड आउँदा, श्रीमानको कार्ड आउँदाखेरि यो हुन्छ भन्नुभएको थियो। अहिले पनि त्यो समस्या छ। मैले उहाँ र म सँगै बसेर अहिले त्यहाँ छलफल गऱ्यौँ, आदरणीय शिवाजी नै हुनुहुन्थ्यो, कविताजी पनि त्यहाँ हुनुहुन्थ्यो, सँगै बसेर छलफल गरेर बहस गर्ने गरेर मैले के भने, म अहिले श्रीमानको कार्डमा नाम लेखेर आएको छ भने ठ्याक्कै मेरो परिवारको नाताभित्र आएको छ भने म जान्छु, किनभने त्यो परिवारमा नातामा विभेद नगरौँ, किनभने नातामा कहिलेकाहीँ त नाता नाता घरभित्र पनि विभेद गर्न लाग्यो भने गाह्रो हुन्छ भनेर कमसेकम त्यहाँ। तर मैले अन्त म सार्वजनिक मान्छे भइसकेँ, म 64को उम्मेदवार, 70को उम्मेदवार, 74को उम्मेदवार, म सार्वजनिक मान्छे भइसकेँ, म समाजको लागि लगानी गरेर हिँडेको छु। समाजको लागि सबै दिदीबहिनीहरूको जसले निर्णय गर्न सक्दैन, जसले समाज उत्थान गर्न सक्दैन, जसले समाज परिवर्तन गर्न सक्दैन, ती परिवर्तन गर्न नसक्ने महिलाहरूको बिचमा बसेर तिनलाई नै परिवर्तनकारी बनाउन सक्छु भन्ने अभियानमा हिँडेको महिलाले मैले कमसेकम समाजले एउटा मात्रै दायित्व गरोस् कि हाम्रा लागि यो महिलाले काम गरेको छ है, यसलाई चाहिँ हामीले सम्झन पर्छ, यसकै नाम लेखेर सम्झन पर्छ है भन्ने खालको चेतनाको विकास होस्। किन विकास होस् भने कार्ड लेख्ने ठाउँमा महिला बस्दैन, निर्णय गर्ने ठाउँमा महिला बस्दैन, अहिले पनि गाउँमा घरमा पनि बस्दैन, कमसेकम पुरुष बस्छ। त्यो पुरुषको मानसिकतामा के होस् भने महिलाले समाजमा काम गरेका छन् र महिलाले समाज परिवर्तन गर्न, रूपान्तरण गर्नलाई राज्यको हरेक संरचनामा हरेक एक तिहाई महिला अथवा हरेक ठाउँमा महिलाको एक खालको बहस चलाएका छन् र यिनीहरूले राज्यको पोलिसीमा हामीले भन्दा पनि भ्रष्टाचार नगरिकन हामीले भन्दा पनि दायित्व निभाएर काम गर्न सक्छन् भन्ने शिक्षित पुरुषहरूको मानसिकतामा र पुरुषहरूको मानसिकतामा त्यो बसोस् भन्नका निम्ति म अहिले कसैले निम्तो बोलाएर मेरो श्रीमानको नाममा निम्तो आयो भने म जाँदिनँ, किनभने त्यो कार्डमा मेरो नाम लेखिन पर्यो। समाजको दायित्व, मेरो श्रीमान एउटा नगरपालिकाको कर्मचारी हो, म समाजमा काम गर्ने मान्छे हो, उहाँको भन्दा फिल्ड अझ फिल्ड मेरो अझ बढी फिल्ड छ मेरो, उहाँको फिल्ड बरु नगरपालिका एउटा, म देशव्यापी रूपमा काम गर्ने मान्छे हो, तर पनि मलाई त्यहाँ विभेद गर्न चाहे, अहिले पनि विभेद गर्न कोसिस गरिन्छ, त्यो विभेदमा म फस्न हुँदैन, म लगायत हाम्रा आम दिदीबहिनी फस्न हुँदैन भन्नेमा मलाई लाग्छ। तपाईँले शिक्षकहरूको विषयमा अहिले हेर्नुहोस्, स्कुलहरूमा अहिले पनि शिक्षकहरूको यो स्याङ्जा जिल्लाको हकमा अथवा राष्ट्रकै हकमा शिक्षकको निर्णय गर्ने कुरामा शिक्षकको के अरे जिल्ला शिक्षा अधिकारी आउँछन्, जिल्ला शिक्षा अधिकारीले एउटा महिलालाई शिक्षा त्यो एउटा स्कुलको प्रमुख बनाउन, कार्यालय प्रमुख बनाउने निर्णय गर्न पर्यो भने महिलालाई भेला गरेर फल्नालाई गराउन हुन्छ कि हुन्न, फल्नाको शिक्षा कस्तो छ, फल्नाको क्यापेबल कति छ, फल्नाले कसरी हिँड्छ, फल्नु कति क्यापासिटी मान्छे हो, कति खुबी भएको मान्छे भनेर सोध्ने गरिन्छ। त्यो कार्यालयको प्रमुख एउटा महिलालाई बनाउने कुरामा अहिले भने त त्यो गरिन्छ। अधिकांश मान्छेले सिकाए के जान्दैन। हिजो हामीले नगरपालिकाभित्र प्रतिनिधित्व गर्ने कुरामा दलितहरूको प्रतिनिधित्व एकदमै न्यून भएको, राज्यको हरेक संरचनामा दलितको प्रतिनिधित्व कम भएको अवस्था थियो। त्यो कम भएको अवस्थामा हामीले दिएको उम्मेदवारले या कम्युनिस्टबाट होस् या काङ्ग्रेसबाट होस् या अरू अरू पार्टीबाट होस्, दलितको प्रतिनिधित्व गरेको उम्मेदवारले उठेर आफ्नो नाम भन्न नसक्ने हामीले प्रतिनिधि फेला पारेका थियौँ। मेरो नाम फल्लो, म फल्लो पार्टीबाट प्रस्तुत भएको भन्ने खालको प्रतिनिधित्व पनि गर्न नसक्ने, भन्न पनि नसक्ने महिला थिए। आज तिनै महिलालाई समाज रूपान्तरण गर्नका लागि हामी भाषण गरेर होस् या बहस गरेर होस् या सङ्घ संस्थाको ट्रेनिङ गरेर होस् या उनीहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ या राज्यको संरचना होस् या संविधानको विषयमा होस् या मौलिक अधिकारको विषयमा होस् या महिला अधिकारको विषयमा होस्, उनीहरूलाई एक खालको जमघट गरेर यो पार्टी त्यो पार्टी नभनिकन जमघट गरेर महिला उत्थानका निम्ति यो यो छ विषय र महिला अधिकार विषयमा यो यो छ भनेर कमसेकम प्रशिक्षण दिने, तिनलाई कार्यक्रममा लाने, हामीले भाषण गरेको ठाउँमा लाने, अब यसरी बोल्ने भनेर सिकाउने र सम्बोधन यसरी गर्ने भन्दा भन्दा अहिले ती स्थानीय तहमा निर्वाचनमा स्थानीय निकायमा जसले निर्वाचनमा भाग लिए दलित साथीहरू ती हामीभन्दा क्यापेबल भए। जिम्मेवारी दिए नगरपालिकाको नियम ऐन कानुनका विषयमा कुरा गर्ने भने हामीभन्दा पनि दक्षवान बनेर आयो भनेपछि जिम्मेवारी दिएपछि चाहे टेलिभिजनमा होस्, चाहे पत्र पत्रिकामा होस्, चाहे अनलाइन मिडियामा होस्, चाहे जहाँसुकै होस्, तर जिम्मेवारी पाएपछि महिला आफ्नो दक्षताका लागि आफ्नो खुबीलाई परिवर्तन गर्न छिट्टै सक्ने पावर भएको हो महिला। त्यस कारणले गर्दाखेरि महिलालाई अहिले पनि कतिपय ठाउँमा अहिले मिडिया देखाउनु भयो भएले हामीले मिडिया हेरियो, महिला श्रमिक महिला दिवस, यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेको के हो भनेर सोध्ने क्रममा अहिले पनि कति महिलाहरूलाई थाहा छैन। त्यसमा हामीहरूको नि कमजोरी हो, किनभने जब श्रम महिला 25 गते के अरे 24 को 8 मार्चमा जब श्रमिक दिवस हो भन्ने भएपछि हामी राजनीतिक महिलाहरू एक ठाउँमा बसेर टोल टोलमा श्रमिक दिवस हो, पर्सि तपाईँहरूको आवाज उठाउने दिन हो, तपाईँहरू सक्षम हुन जरुरत छ भन्न पर्थ्यो। अथवा नगरपालिकाको दायित्व पनि एउटा के थियो भन्नु होला नि, श्रमिक दिवसको 8 मार्चमा श्रमिक दिवस हो, विश्वभरि मनाउने दिवस हो, त्यो दिवसलाई कसरी मनाउन पर्छ भन्ने खालको टोल टोलमा लान नसक्नु पनि कमजोरी हो। यो राज्यको कमजोरी, स्थानीय तह प्रदेश राज्यको कमजोरी अहिले पनि छ महिलालाई अहिले पनि। अर्को कुरा फेरि राज्यलाई दोष लाउँदै गर्दा राज्यमै प्रतिनिधित्व गरेको पुरुष अहिले प्रशस्त महिलाभन्दा पुरुषको अधिकार बढी छ अहिले पनि। त्यो अधिकारमा महिलाहरूको 33 छ, त्यो 33 भन्दा बढी के अरे 37 भन्दा कति 33 यो भयो, अझ बढी पुरुषहरूको अधिकार छ। त्यो अधिकार लिँदै गर्दाखेरि पुरुषहरूले लिँदै गर्दाखेरि एउटा शिक्षित पुरुष छ। अहिले एउटा पत्रकारको घरमा जानुहोस्, अहिले यो देशमा सबैभन्दा बढी श्रमको विषयमा र अन्तर्राष्ट्रिय जगतको विषयमा नि पत्रकारलाई लगभग लगभग अरूलाई थाहा हुन्न। एउटा सांसदको पत्रकार दुईटा तिनवटा पत्रकार हुन्छन्, सांसदहरू दिउँसोभरि कार्यक्रममा हिँडेका हुन्छन्, राज्यको अन्तर्राष्ट्रिय राष्ट्रियको जगतमा के थाहा हुन्छ केही पनि थाहा हुँदैन उनीहरूलाई। उही जे संविधानमा ल्यायो, जे कार्यक्रममा गयो त्यो कार्यक्रमभन्दा अरू केही पनि थाहा हुन्न। आज के भयो राष्ट्रमा, अन्तर्राष्ट्रमा के भयो भन्ने विषयमा दुईटा तिनवटा पत्रकारहरू राखेका हुन्छन्। सधैँ पत्रकारहरूले उनीहरूलाई ब्रिफिङ गरिदिएका हुन्छन्, निजी पत्रकारहरू उनीहरूले नजिक बनाएर राखेका हुन्छन्। सबैभन्दा बढी पत्रकारलाई थाहा छ। हेर्नुहोस् अहिले भर्खर गएर आज श्रमिक दिवस हो, तिम्रो बुढाले मलाई इन्टरभ्यू सोध्दा तिमीलाई श्रमिक दिवस भनेको के भनेर सोध्ने भने 90% पत्रकारका श्रीमतीलाई पनि थाहा छैन यो कुरा। किनभने त्यो पत्रकारले त्यो श्रीमतीलाई आज श्रमिक दिवस हो, आज यस्तो यस्तो दिवस मनाइँदैछ, हेरै बुढी राज्यमा यस्ता यस्ता अधिकारहरू छन्, हेरै यस्तो यस्तो छ, हामीले यो यो गराइया छ, न उसको आमालाई थाहा छ, न उसको भाउजूलाई थाहा छ, न उसको श्रीमतीलाई थाहा छ। भनेपछि 90%, म 10% भन्दिनँ, किन 10% श्रीमतीहरू स्वतः पत्रकारितामा लागेका छन् र कतिपय महिलाहरू स्वतः पत्रकारितामा लागेका छन्। उसको महिलालाई उसको आफ्नै श्रीमतीलाई थाहा छैन कि श्रमिक दिवस भनेको के हो। भनेपछि जब तक शिक्षा लिएको पुरुष र समाज रूपान्तरण गर्न हिँडेको पुरुषले बाहिर फिल्डमा बसेका कुराहरू बहसहरू घरमा गएर श्रीमतीलाई सुनाउँदैन, उसको छोरी बुहारीलाई सुनाउँदैन, समाज रूपान्तरण यसरी गर्ने हो भनेर जब तक सुनाउँदैन तब तक यो समाजमा पुरुषले राजनीति गर्ने, महिला घर बसेर भात पकाउने, त्यसलाई के थाहा श्रम दिवस भनेको के थाहा, महिला अधिकार भनेको के थाहा, श्रममा मेरो पुरुष स्कुल गएछ, दुलाले 25,000 लेख्नु लिएर मावि पढाउने 32,000सम्म तलब बोकेर आउँछ, प्राइभेट पढाउनेले अझ बढी बोक्ला, ट्युसन पढाउनेले लाख लिएर आउला, तर उसले पैसा बुढाले नुन तेल किन्ने पैसा दिएको छ, त्यो मात्रै उसलाई थाहा छ कि उसले श्रम मैले बिहान 5 बजेदेखि उठेर बेलुका मैले 10 बजेसम्म मैले काम गर्ने हो। म अहिले यो फिल्डमा छु। आज म एउटा बिहामा गल्याङ पुगेँ, एउटा के अरे धापखोलामा दुईवटा बिहामा पुगेँ, अहिले यहाँ टेलिभिजनमा छु, अब फेरि दुईवटा बिहामा जाँदैछु। यो पनि श्रम हो। मैले किनभने निमन्त्रणामा पनि श्रम काम गरेको, म मिहिनेत गरेर दौडिरहेको छु नि त, यो श्रम पनि हिसाब हुँदैन। तर मेरो श्रीमान अफिस हुनुहुन्छ, उहाँ अफिसबाट निस्केर अहिले एउटा काममा जानुभएको थियो, तर उहाँको हिसाब चाहिँ 22,000, 25,000, 35,000, 32,000 रुपियाँ उहाँको हिसाब हुन्छ। तर मैले उज्यालो भएपछि आज बिहान उठेँ, 5 बजे उठेँ, सम्पूर्ण घर सफा गरेँ, नुहाइधुवाइ गरेर खाना पकाएर खाना दिएर उहाँको कपडा फेरि धुनलाई तयार गरेर म मेरो कार्यक्रममा आएँ। अब गएर मैले त्यो कपडा धोएर सुकाउने हो बेलुका भनेपछि मेरो श्रमको हिसाब छैन। त उहाँले भन्दा 10 गुणा काम गर्छु मैले, तर उहाँको 10 to 5 को उहाँको 32,000 को हिसाब हुन्छ, तर मैले 60,000 को महिना दिनमा काम गरेकी हुन्छु, तर मेरो हिसाब हुँदैन। म 1 रुपियाँ पनि नकमाउने बन्छु जब मैले सम्पूर्ण सृष्टि धानेको छु, उसको भविष्य सुनिश्चित गराउनका लागि मैले परिश्रम गरेको छु, छोरो जन्माएको छु, उसले दिएको गर्भधारणबाट मैले छोरो जन्माएको छु, छोरालाई पनि मैले डक्टर बनाएँ, तर मेरो हिसाब किताबै हुँदैन। त्यो डक्टरलाई करोड लाखौँ रुपियाँ डक्टर पढाउला छोरालाई मेरो हिसाब भयो, उसको हिसाब भयो, तर मैले श्रम गरेर त्यहाँसम्म छोरो पुर्याएँ भन्ने कुरा हिसाब हुन्न। मेरो श्रीमानले अहिलेसम्म एउटा कपडा छोरालाई धोएँ भन्यो भने मैले त्यसको लिखितम के दिनुपर्छ, मिडियामा दिन्छु, अन्त दिन्छु भनेपछि मैले गरेको श्रमको हिसाब कहिले हुन्छ, कहाँ हुन्छ भनेपछि अधिकांश महिलाहरू श्रमविहीन छन्। र हामी टाठाबाठा के यसरी भएका छौँ भने एउटा कागज पेपर समात्ने र गएर शिक्षक भएर काम गर्ने अथवा कर्मचारी भएर काम गर्ने अथवा कुनै कुनै ठाउँमा कार्यालयमा प्रमुख बन्ने, जाने आउने र उसको एकदमै हिसाब किताब हुने, तर महिलाको हिसाब किताब नहुने। श्रमको अधिकारमा के छ भन्नाले मेलामा बोलाउँछन्, गाउँमा अहिले मेलामा बोलाइन्छ। मेलामा बोलाइँदा के गरिन्छ भन्नु होला भने श्रीमतीको 350 हो अहिले पनि मेलामा बोलाउँदाखेरि, तर श्रीमानको 1000 रुपियाँ नभए श्रीमान त्यो बाउसो चलाउन जाँदैन। त्यही दिउँसभरि बाउसो चलाउने महिलाहरूको जम्मा 350 बढी दिए 450 महिलालाई, तर त्यो बाउसो चलाउने पुरुषको के अरे 1000 रुपियाँ हो। त्यो बाउसो चलाउनेलाई के खुवाइन्छ भन्नु होला भने मैले जानेको गाउँघरको कुरा, बाउसो चलाउनेलाई बढी थकाइ लाग्छ भनेर बिरामलाई खुवाइन्छ, त्यो तातो भइन्छ, त्यो बिरामलाई खुवाइन्छ, अनि त्यस पछाडि त्यसलाई कोक खुवाइन्छ, जुसहरू खुवाइन्छ, तर महिलालाई सुक्खा रोटी र आलुको तरकारी अनि पानी खुवाएर पठाइन्छ। आखिरी श्रम उसको र त्यो पुरुषको र महिलाको बराबरी छ, काम उही हो, पेट उही हो। भनेपछि महिलालाई म्याक्सिमम विभेद गरिएको छ राजनीतिमा। समस्या हुन्छ भनेको नभन्दै भयो। राजनीतिमा महिलाहरूलाई अहिले पनि 1/3 महिला भनेको छ। काङ्ग्रेसको 2003 सालदेखि इतिहास बनेको पार्टीमा पहिलोचोटि मात्रै महिला सहमहामन्त्री भनेर तोकेको छ। त्यसमा महामन्त्री पनि छ, उपाध्यक्ष पनि छ, तर दिन चाहँदैन। देशभरि 77वटा सभापति छ, त्यसमा महिला सभापति हुन भन्छ भनेर अहिले पनि चाहँदैनन्। भनेपछि निर्णय गर्ने ठाउँमा जब तक महिला पुग्दैनन्, श्रमको मूल्याङ्कन जब तक हुँदैन तब तक महिलाले आफ्नो अधिकारको फाँटमा, मैले म्याक्सिमम अधिकारको फाँटमा काम गरेको छु भनेर हुँदैन। जब टोल टोलमा, नगर नगरमा, बस्ती बस्तीमा पुरुष र महिला एक रथका दुई पाङ्रा हुन् र यिनले अधिकार लिँदाखेरि यी दुवैले अधिकार लिए भने राष्ट्र सक्षम गर्न बनाउन सक्छन् र महिलाले भ्रष्टाचारलाई अन्त्य गर्न सक्छन् भन्ने जब तक यो समाज रूपान्तरण गर्न हिँडेका पुरुषहरूको मानसिकतामा महिलाप्रति हेर्ने दृष्टिकोण रूपान्तरण हुँदैन तब तक तपाईँ हामी यति सजिलरी म हिँड्दैमा, सीमाजी हिँड्दैमा, कविताजी हिँड्दैमा, कल्पनाजी हिँड्दैमा, दुनियाँ महिलाहरू हिँड्दैमा त्यति सजिलो छैन। सीमित महिलाले मात्रै राजनीति गरेका छौँ, तर हजारौँ पुरुषका बिचमा 50 जना 100 जना के अरे राजनीति गर्दाखेरि हजारौँ पुरुषहरूले बिपीसँग सँगै राजनीति गर्दाखेरि एउटा शैलजा आचार्यले मात्रै कालो पछ्यौरा देखाउनुहुन्थ्यो अरे विरोध र्याली गर्दाखेरि, तर उहाँ अन्तिममा व्याकुल र व्याकुल भएर मर्न पर्यो भनेपछि राज्यमा महिलाहरूको अहिले पनि अधिकार दिएको छ। राष्ट्रपति महिला हुनुहुन्छ, न्यायाधीश महिला हुनुभयो, विभिन्न महिलाहरूले अधिकार पाउनु भएको छ। तर अधिकार पाएर मात्रै त्यो अधिकारलाई समाजमा थ्रु गर्न अहिले पनि पाएको अवस्था छैन। समाजमा अहिले पनि अधिकार के हुनु भनेर फाल्न पाएको अवस्था छैन। संविधानमा लेखिने बित्तिकै 72को संविधान जब घोषणा भइसके पछाडि संविधान के गर्नु पर्थ्यो भने टोल टोलमा संविधानको विषयमा, महिला अधिकारको विषयमा तिमीहरूको अधिकार यो छ, घरबाट उठाए भन्ने अभियान एउटा गराउन सकेको भएदेखि अधिकार के हो भन्ने कुरा महिलाले जान्दथे। महिलाले नेपालको संविधान 72मा कोरियो, तर आफ्नो अधिकार त्यहाँभित्र के के कोरियो भन्ने कुरा महिलालाई अहिले पनि थाहा छैन। महिलाले एउटा मात्रै टिभीमा के हेरेका छन् भने यो पार्टीको लडाइँ त्यो, त्यो पार्टीको लडाइँ त्यो, त्यो पार्टीको लडाइँ त्यो भनेर त्यो अधिकार त्यस्तो मात्रै देखेका छन् कि नेता लडे भन्ने मात्रै देखेका छन्। तर महिला अधिकार के हो भन्ने कुरा महिलाले अहिले पनि पाएका छैनन्। अहिले सीमाजी मेयर के अरे अहिले हाम्रो स्याङ्जा जिल्लाभरिको 11 स्थानीय तहकोमा सीमाजी अहिले एउटा मात्रै प्रमुख महिला हुनुहुन्छ। तर त्यहाँभित्र कति समस्या बनाइएको छ भन्ने कुरा हामी बाहिर बस्ने महिलाले त्यो महसुस गरेका छौँ कि उहाँलाई कति यातना गराइएको छ, कति दुःख दिइएको छ, कति उहाँले कति कष्टसित महिला भएकै कारणले भोग्न परेको छ भन्ने कुरा हामीले बुझेका छौँ। मात्रै पनि हुँदैन, अधिकार देखाइएर मात्रै पनि हुँदैन, अधिकार के हो भन्ने कुरा प्रयोग ल्याउनका लागि सबैको मानसिकता रूपान्तरण हुनुपर्छ। त्यसमा नि सबैभन्दा पहिला मैले चाहे नचाहे म लडाइँ लड्न परे, म एक्लै लड्न पनि म तयार छु। सबैभन्दा पहिला घर घरका पुरुषहरूले महिलालाई सम्मान गर्न जब तक सिक्दैनन्, जब श्रमको हिसाब जब तक महिलाहरूले पुरुषहरूले गर्न चाहँदैनन्, तब तक घर घरबाट रूपान्तरण राष्ट्रले पस्केर मात्रै हुँदैन, स्थानीय तहको प्रमुखले पस्केर मात्रै नै हुँदैन, स्थानीय तहमा महिला उपप्रमुख बनाइयो भनेर मात्रै नै हुँदैन, प्रदेशमा महिला अधिकार सांसद 1/3 महिला 40% महिला सांसदमा पठाइयो भनेर मात्रै हुँदैन। जब तक मेरो भाइ रूपान्तरण हुँदैन, रूपान्तरण गर्न खोज्दैन, जब तक मेरो बाउले रूपान्तरण गर्न खोज्नुहुन्न, मेरो श्रीमानले गर्न खोज्नुहुन्न, मेरो दाईले गर्न खोज्दैन, मेरा नाता कुटुम्बका पुरुषहरूले गर्न खोज्दैन, तब तक समाज त्यति सधैँ रूपान्तरण हुँदैन। पहिला घर घरका पुरुषले घर घरका श्रीमती रूपान्तरण गर्ने हो भने राष्ट्रको अधिकार के हो भन्ने कुरा, श्रमको मूल्याङ्कन, आफ्नो श्रीमतीको आफै मूल्याङ्कन, आफ्नो श्रीमती आफै दक्षवान, आफ्नी बहिनी आफै दक्षवान, आफ्नी भाउजू स्वतः दक्षवान बनाउने अभियानमा जाउँ। यो राष्ट्रमा महिलाको ठुलो वर्चस्व रहनेछ र ठुलो अधिकार लिनेछन् र राष्ट्रमा भ्रष्टाचार निर्मूल रहनेछ। महिलाले विश्वको सबैभन्दा पहिलो स्थानमा नेपाल रहनेछ, मेरो यो विश्वास हो। धन्यवाद। जय नेपाल।
महिला सङ्घ केन्द्रीय उपाध्यक्ष एवं नेपाली काङ्ग्रेसका महासमिति सदस्य सरस्वती अर्याल तिवारीज्यूलाई 110औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा हामीले यो जुन यहाँ प्राय तपाईँहरूले महिलाहरूलाई मात्रै देखिरहनु भएको छ, आज पुरुषहरू किन हुनुहुन्न भन्ने पनि लाग्ला। हामी पनि छौँ पुरुष, त्यही पनि बोल्ने वक्ता पुरुष किन छैन? म आफै पनि यहाँ नचलाउँ कि भन्ने सोचिरहेको थिएँ। शान्ता दिदी ढिलो आइहाल्नुभयो टेलिभिजनबाट पनि, अनि त्यसपछि मैले आफैले चलाउनु पर्ने अवस्था आयो, किनभने आज महिला दिवस दिदीहरूलाई नै बहस गरेर हामी सुनाउन भन्ने अवस्थामा पनि म थिएँ। यहाँबाट हामीले ट्रेनिङहरू पनि दिने हलहरू यसलाई पनि निर्माण गरेका छौँ र मैले जानकारी गराउन चाहन्छु भने यहाँ सबैजना हुनुहुन्छ। अबदेखि स्याङ्जा जिल्लामा कुनै कार्यक्रमहरू अथवा केही भन्नु परिहाल्यो, कुनै एउटा पनि व्यक्तिलाई केही भन्नु परिहाल्यो, मिडिया कसलाई खोज्ने, एउटा पत्रकारलाई मात्रै किन समात्ने भन्ने भइहाल्यो भने हामीले छिटै नै अहिलेदेखि नै हामीले यो दोस्रो कार्यक्रम हामीले प्रजातन्त्र दिवस पछाडि यो दोस्रो कार्यक्रम नारी दिवसमा यहाँ चाहिँ हामीले एउटा मिडिया रिपोर्टर्स क्लबकै अवधारणामा हामीले यो गराउँदैछौँ र सकेसम्म हामीले यसलाई रिपोर्टर्स क्लबकै स्टाइलमा लैजाने भनेर हामीले सल्लाहहरू पनि गरिरहेका छौँ। मैले महिलाको विषयमा यत्रो मार्क्समा एउटा महिलाको एउटा दिमागमा बलात्कृत महिलाको दिमागमा बलात्कार भइसकेपछि के आउँछ त भन्ने विषयमा विद्यार्थी राधा पङ्गेनीले कविता भन्छु भन्नुभएको छ, उहाँलाई अनुरोध गर्दछु।
110औं अन्तर्राष्ट्रिय महिला दिवसको दिन मलाई महिला हिंसाको बारेमा आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद ज्ञापन गर्दछु। उपस्थित सम्पूर्णलाई एकमुष्ट रूपमा सम्बोधन गर्न चाहन्छु। परम्परादेखि नै आर्थिक, सामाजिक, राजनीतिक हरेक क्षेत्रमा अलि पछि नै छन् महिला। अनि डर, धम्की, त्रास, अपहेलना जस्ता विभिन्न क्रियाकलापहरू भएको पाइन्छ। बुद्ध जन्मिएको देश, शान्तिको देश नेपालमा हरेक परिवारमा महिलाहरूले कुनै न कुनै हिंसा बेहोरिरहेका छन्।
एउटा 8 वर्षकी बहिनी आफ्नै देशको आफ्नै दाजु समान वीर गोर्खाली भनेर चिनिन चाहने युवाबाट बलात्कृत भएकी छन्। 8 वर्षकी बहिनीदेखि 70 वर्षकी हजुरआमालाई समेत छोडेका छैनन् बलात्कारी पशुहरूले। निर्मला पन्त जस्ता हजारौं नारीहरू छन् नेपालमा। कतिले न्यायको माग गरेका छन्, कतिले न्याय पाउने आश नै मारेर केही गुनासो नै नगरी बसेका छन् भने कतिपय यस्ता नारी पनि छन् जो कुनै पुरुषको डर, धम्की अनि तेरो जिन्दगी बर्बाद गरिदिन्छु भन्ने जस्ता मिठा मिठा बोली र शब्दहरूसँग डराएर निशब्द र स्तब्ध भएर बाँच्न बाध्य छन्। वास्तवमा भन्ने हो भने महिला हिंसाको सुरुवात घरबाट नै हुन्छ, परिवारबाट नै हुन्छ। प्रत्येक महिना रजस्वला हुँदा बाहिरै बस्नुपर्ने रे, भान्सामा जान हुँदैन रे, पूजा कोठामा छिर्न हुँदैन रे, भगवानको त नाम नै लिन हुँदैन रे। कस्तो चलन हो यो? घरमा एउटा पूजा हुँदा सबै पूजा सामग्री छोरीले बनाउने अनि दुईटा बेलको पात टिप्न छोरा नै जानुपर्छ रे। कस्तो नियम हो यो? छोरा र बुहारी एउटै अफिसमा काम गर्छन् अनि घर फर्किँदा आमाले छोरालाई खाजा अनि बुहारीलाई जुठा भाँडा टक्राएको उदाहरणहरू धेरै छन् हाम्रो समाजमा। हजारौँ मान्छेहरूको अगाडि उभिएर महिला हिंसाको विरुद्धमा बोल्ने, मेरा छोरा र छोरी मेरा दुई आँखाका नानी हुन् भन्दै चर्को चर्को स्वरमा भाषण गर्ने बाबुकी छोरी प्रत्येक महिना रजस्वला हुँदा गाईको गोठमा बस्न परेको अवस्था पनि देखिन्छ कहीँ कतै। आफ्नो जन्मघर छोडेर पराई घरमा गएकी एउटी दिदीले दाइजो थोरै भएकै कारणले कुन दिन जिउँदै जल्नु पर्ने हो थाहा छैन। म मेरो घरबाट बाहिर सकुशल निस्किँदै गर्दा घर बेलुका सकुशल घर फर्कन्छु कि फर्कन्न भन्ने कुरा थाहा हुँदैन। अब प्रत्येक व्यक्तिले सोच परिवर्तन गर्नु आवश्यक छ। प्रत्येक व्यक्तिले आफ्नो परिवारमा भएका महिलाहरूलाई हिंसा गर्न छोड्ने हो भने महिला हिंसालाई निर्मूल पार्न सकिन्छ। सम्पूर्ण अवस्थालाई परिवर्तन गर्ने र महिला हिंसालाई हटाउने शक्ति महिलामा नै हुनु आवश्यक छ। एउटा नारी, बहिनी, आमा र देवीको रूप चिन्न नसक्ने ती बलात्कारी पशुहरूलाई कालीको रूप धारण गरेर कानुनको कटघरामा उभ्याउनु आवश्यक छ। र हरेक क्षेत्रमा प्रत्येक महिला निर्भीक भएर अग्रसर हुनु आवश्यक छ अनि मात्र निर्मूल पार्न सकिन्छ महिला हिंसालाई। एउटी महिला 7 वर्षकी हुँदा बलात्कृत भएकी थिइन् र उनले बलात्कारको अर्थ बुझ्ने भइसकेपछि उनको मस्तिष्कमा आएको त्यो सोचहरूलाई मैले शब्दमा व्यक्त गर्न खोजेकी छु। मनमा वर्षौं पुराना कटकटिएका यादहरू बोकेर दुनियाँका अगाडि मुस्कुराउँदै एकान्तमा छटपटिएर बाँचेकी छु म। राक्षसले च्यातेको शरीर अझै पनि चोखो बनाउन खोजी कसैका लागि साँचेकी छु म। बुनु भनेर बोलाउँथ्यो मलाई, कहिले होमवर्क लेखाउँथ्यो, कहिले अनेकौं सपनाहरू देखाउँथ्यो, तर म बिचरीलाई के थाहा मलाई नै शिकार बनाउन खोज्ने शिकारी थियो ऊ। आफ्नो लाज डर सबै पचाएर मेरा अङ्गहरू चलाउन खोज्ने बलात्कारी थियो ऊ। सम्झन्छु त्यो कालो दिन, जुन दिन बलात्कारको अर्थ पनि थाहा नभएकी नादान 7 वर्षकी फुच्ची म त्यही बलात्कारी पशुको शिकार बन्न पुगे। त्यो बेला त केही बुझिन, चुप लागेर बसे, तर जब बुझे किन आफ्नो प्यास मेट्न मलाई नै चुनिस् भनी रोएँ उसकै अघि, तर त्यसले मेरो आँसु देखेन। न्यायको लागि यो आत्मा अझै पनि छटपटिँदै छ हजुर, तर भावीले मेरो खप्परमा न्याय लेखेन। सपनामा त उसलाई सम्झेर कति गाली गरे, रिसाए, कराए अनि आफ्नै हात दुख्ने गरी थप्पड समेत लगाए, तर जब विपनामा उसलाई आफ्नो अगाडि देख्छु यी आँखाहरू अचानक बर्सन थाल्छन् अनि थाक्छन्। रोक्न खोज्छु यी मेरा पाउहरू, तर उसको नजिक परेपछि एक मिनेट टिक्न मान्दैनन्, एकदमै तेज भाग्छन्। म सोध्छु, आफ्नो हृदयलाई दह्रो बनाउँछु, त्यो डरलाग्दो विगतलाई बिर्सेर जीवनमा नयाँ सुरुवात गर्छु, तर सोच्दा सोच्दै त्यही पुरानो कुराले सुक्न लागेको घाउ फेरि एकपटक बल्झाउँछ। त्यो कालो दिन बिर्सने धेरै प्रयास गरे हजुर, तर म सधैँ असफल नै भएँ। जीवनलाई नयाँ मोड दिन्छु भन्छु, फेरि त्यही भयानक विगतले झस्काउँछ। धन्यवाद।
एउटा बलात्कृत नारीको दिमागमा के आउँछ भन्ने विषयमा उहाँले कविता भनेर जानुभयो। अघि हामीले पत्रकारको कुरा पनि गऱ्यौँ। समाजमा समाज रूपान्तरणको लागि जुन पहिलो व्यक्ति छ अथवा राज्यको चौथो अङ्ग पनि छ भन्नुभएको थियो दिदीले, त्यो चाहिँ पत्रकार हो, सबै कुरा थाहा हुन्छ भन्नुभएको छ। तर पत्रकारलाई पनि महिला हिंसा हुन सक्छन्, महिला नै पत्रकार बनेर हिँड्दाखेरि समाजमा परेका भोगेका कुराहरू के छन् छोटकरीमा राखिदिनुको लागि, अथवा भनौँ उहाँसँग हामी जहिले पनि बहस गर्ने हुँदा मैले उहाँलाई समग्र पत्रकारहरूको टिमबाट छोटकरीमा राख्नको लागि म शान्ता थापाज्यूलाई म अनुरोध गर्छु। हाम्रो वालिङ टेलिभिजनको समाचार वाचक पनि हो उहाँ।
अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आज मलाई धेरै समय पर्खेर भन्नुपर्छ। म स्कुल सकाएपछि पनि मिटिङ सकेर म हतार हतार यहाँ आएँ। मलाई यो प्लेटफर्म दिनुभएकोमा यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद। र आदरणीय सीमा दिदी, कविता दिदी, सरस्वती दिदी, म सबै एकमुष्ट सम्मान तथा स्वागत गर्दै यहाँहरूलाई नमस्कार भन्दै मलाई पत्रकारले भोग्नु परेका समस्या भन्दा पनि म आफूले मेरो जीवनमा भोगेका केही कुरा भन्दा अझै यहाँहरूलाई सहज भन्दा पनि अलि आश्चर्य लाग्ला जस्तो मलाई लाग्यो। म समाज पुरै परिवर्तन गर्न त कहाँ सक्छु र, तर जमिरहेको पानीमा एउटा ढुङ्गा फालेर केही तरङ्ग फैलाउन सक्छु कि भन्ने एउटा आँट बोकेर म एउटा सानो गोरेटो बाटोमा निस्किँदै गर्दा मलाई समाजले गरेको अपहेलना, मलाई गरेको तिरस्कार र मलाई समाजले हेर्ने भद्र भलाद्मीहरूको दृष्टिकोण आज पनि मेरो आँखा अगाडि त्यो सम्झिँदा मलाई आँसुले मेरो बाटोहरू छेक्छन्। म 17 वर्षमा एकल महिला भएको, त्यो पनि अन्तर्जातीय विवाह, त्यो पनि एकदम सम्पन्नशाली मेरो घरको मान्छेहरू, म मध्यम वर्गको संस्कारमा हुर्केको छोरी, त्यो दुईटालाई समायोजन गर्दा मैले भोग्नु परेका पीडाहरू मैले कुनै दिन मेरो एउटा पछाडि मेरो एउटा छोरी छ, त्यो छोरी एकदम सक्षम भएर एउटा राष्ट्रको लागि सक्षम नागरिक भएर उत्पादन भएको दिन मैले ती सबै मेरा अनुभवहरू त्यो किताबमा व्यक्त गर्नेछु। त्यति बेला यहाँहरूले पढ्नुहुनेछ। सुरु कहाँबाट गरौँ? म एकल भएपछि मैले आफूलाई न्यास्रो लाएर म आफ्ना कलर सबै रङ्गीन कलरहरू फालेर विधुवाको रूपमा हिँड्दाखेरि मलाई मेरा दाजुभाइ, मेरो समाज, म हिँड्ने यात्रामा भेटेका यात्रीहरूले गरेको अपहेलनालाई सहन नसकेर त्योबाट मैले एउटा सुरुवात गरेँ भने अरू दिदीबहिनीहरूलाई यस्तो भोग्न नपरोस् भनेर मैले रातो टिका लाउँदा गरेका क्वेसनहरू, शान्ताले कसको लागि रातो टिका लगाए, मात्र त्यो रातो टिकाले म भित्रको आत्मविश्वासलाई उजागर गरेर मेरो 2 महिनाको छोरीलाई मैले हुर्काएर उसलाई बढाएर उसको बाबाले दिने र मैले दिने बाउको कर्तव्य र आमाले दिने ममताको छहारीबाट हुर्काएर उसलाई एउटा राष्ट्रसेवक, एउटा समाजमा एउटा सक्षम छोरी बनाएर उत्पादन गर्ने मेरो एउटा मात्रै दृढ सङ्कल्प थियो। तर दुई चारजना चिया पसलमा बसेर बोल्ने दाजुभाइहरूले शान्ता फलानुसँग यस्तो गर्छे, शान्ता फलानुसँग त्यो गर्छे, चियाको चुस्कीसँग रक्सीको बोतलसँग उहाँहरूले लिएको मजाकलाई मैले धेरै पहिला पनि मैले 57-58 सालतिर हुनुपर्छ, म 12-15 वर्ष म घरभित्र बसेँ, रोएर बसेँ। मेरो एउटा जागिर थियो भुभु सैनिक, त्यो मेरो एउटा लाइफ पार्टनर भन्न मनपर्छ मलाई, उसले मलाई जीवन दिएको हो। त्यहाँबाट म केही बाहिर निस्केर मैले आफ्ना कुराहरू राखेर कोही दाजुभाइहरूसँग कहिले मलाई मभन्दा सिनियरले सपोर्ट गर्नुभयो, उहाँहरू मेरा दाजुभाइ, मेरो दाईहरू हुनुहुन्थ्यो, बाबाहरू हुनुहुन्थ्यो, कोही मभन्दा उमेरले साना हुनुहुन्थ्यो, उहाँहरूलेसँग पनि मैले केही सिक्नुपर्छ भनेर हिँड्दा उनीहरू सबै मेरा कोही आत्मीय साथी हुनुभयो, कोही मेरा आदरणीय व्यक्तित्व हुनुभयो। तर मलाई समाजले शान्ताको चरित्रमाथि कहिल्यै पनि आजसम्म पनि, हिजोसम्म, अहिले भर्खरसम्म पनि मलाई औँला उठाउन छाडेको छैन। धन्यवाद उहाँहरूलाई, किनकि मलाई उहाँहरूले एउटा मार्ग निर्देश गरेर म सक्षम हुनुपर्छ, म सबल हुनुपर्छ, म एउटा सानो गोरेटो खने भने म पछिका एकल दिदीबहिनीहरूलाई चाहिँ निर्धक्कसँग समाजमा आफ्ना कुरा राख्न सकेर अरू आफ्नो लागि आफै बोल्नुपर्छ भन्ने साहस बोक्न सक्ने दिदीबहिनीहरू हुनुहुन्छ मेरो पछाडि भन्ने एउटा साहस लिएर हिँडे। महिलालाई हौसला चाहिन्छ, अवसर र त्यो धन सम्पत्ति होइन कि हौसला नै महिलाको एउटा हतियार हो। सम्पूर्ण घरबाट आफ्ना छोरीहरूलाई दाजुभाइहरूले जुन समाज दिदीबहिनीलाई जुन सम्मान गर्नुहुन्छ त्यो सम्मान नै महिलाको लागि एउटा ऊर्जा हो।
सबै यत्रो नेतृत्व तहमा दिदीबहिनीहरू हुनुहुन्छ, भोग्न त सबैले भोग्नु भएको छ, त्यो त मेरो एउटा अनुभव थोरै मात्रै, यो त के पनि होइन। तर शान्ताले पढ्दै गर्दा लेख्दै गर्दा मैले पत्रिकामा लेख्थेँ, शान्ताले लेखेको होइन त्यो, फलाना कसले लेखिदिएर उसले यो गरेको भन्नुहुन्थ्यो। म सानै स्कुल बेलादेखि नै म वाद विवाद वक्तित्व कलाहरूमा भाग लिन्थेँ। मलाई किताब अहिले पनि मेरो घर जानुभयो भने मेरो साइडमा किताबहरू मात्रै हुन्छ, म किताबसँग रमाउने मान्छे हो। मलाई मन लागेका कुराहरू डायरीमा लेख्ने गर्थेँ। तर मान्छेहरूले मलाई हरेक कुरामा औँला उठाउनु भयो। अहिले पनि समाजमा यति धेरै परिवर्तन भएको छ, महिलाहरूलाई विभेद त छ नै, कार्यपालिका न्यायपालिकादेखि मजदुरी गर्ने रोजगारीसम्म पनि 30% महिला र पुरुषको ज्यालादारीमा विभेद छ। ती कुराहरू त सम्बन्धित ठाउँमा बस्ने दिदीबहिनीहरूले वकालत गर्नुभएकै छ, लड्नु नै भएको छ। तर म जस्ता यो गोरेटोमा हिँड्ने दिदीबहिनीहरूको पीडा, एकल महिलाहरूलाई पाउनुपर्ने अधिकार र उनीहरूलाई उनीहरूको बच्चा हुर्काउनलाई उनीहरूलाई बनाउनु पर्ने सक्षमता खोज्ने दिदीबहिनीहरू कोही पनि हुनुहुन्न। साडी लाएर राम्रो भएर म पनि अहिले यति हुन सक्ने, म धेरै सङ्घर्ष गरेर म यति भएको हो, तर पनि म भित्र अझै पनि एउटा डर छ। म यसरी हिँड्दै गरेँ, म बोल्दै गरेँ भने मलाई भोलि तिनीहरूले चारजना बसेको ठाउँमा मेरै कुरा गरिरहेका छन्, मलाई म भित्र पनि त्यो फाल्न सकेको छैन। म जस्ता हजारौँ दिदीबहिनीहरू घरभित्र कुण्ठित भएर आफ्ना लाला बालाहरू हुर्काउन नसकेर रोएर बस्नुभएको छ। हामी उठौँ, जागौँ, त्यस्ता दिदीबहिनीहरूलाई निकालौँ जो बोल्न सक्नुहुन्छ, जो हिँड्नुहुन्छ, जसलाई परिवारको सपोर्ट छ, जसलाई आफै सक्षम हुनुहुन्छ। कति दिदीबहिनीहरूले पढ्न पाउनु भएको छैन। त्यो समयमा साथ नपाएर, मैले 10,000 नपाएर पढ्न नपाएको व्यथा मसँग छ। हुन त म पनि सक्षम बाउको छोरी नै थिएँ, किनकि मैले बाउको इज्जतलाई लात हानेर मैले आफ्नो बाटो खोजेर हिँडेको भएर मैले मेरो बाउसँग त्यो परिस्थिति सिर्जना गर्ने म आफै हो, मै भोग्नुपर्छ भनेर म त्यो माग्न जान सकिनँ। त्यही कारणले म अझैसम्म पछाडि नै छु भन्ने हुन्छ मलाई। कति दिदीबहिनीहरूलाई चाहिँ आफूलाई एउटा बिहान बेलुकी छाक टार्नलाई उनीहरूलाई सिप सिकाउने खालका कार्यक्रमहरू ल्याऊँ, सबैलाई समान व्यवहार गरौँ। समानता भनेको कपीमा र बोलीमा मात्रै छ, व्यवहारमा जहिले पनि महिलालाई विभेद छ। यो हाम्रो घरबाटै सुरुवात गरौँ। मलाई निर्भीक सरले सङ्केत गर्नुभएको छ, यहाँहरू सबैलाई समानता भनेको हाम्रो हेर्ने दृष्टिकोणमा राम्रोलाई होइन, नराम्रोभित्र राम्रो खोज्ने प्रयास गरौँ। सम्पूर्ण नारीहरूप्रति अन्तर्राष्ट्रिय श्रमिक दिवसको हार्दिक शुभकामना भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
आफ्नै कुराहरू पत्रकारिताको भन्दा पनि आफ्ना कुराहरू धेरै राख्नुभयो। दिदीका कुराहरू अझ धेरै छन्, हामीले धेरै सुन्नुपर्नेछ, तर उहाँलाई हामी आयोजक टिममै राखेर थोरै राख्न मात्रै भन्यौँ। हुन त उहाँ पनि महिला नै भएको कारणले सुन्न मात्रै खोज्यौँ, पीडाहरू रहेछन् है समाजमा भनेर। सरस्वतीजी म सकेँ है, अब कार्यक्रमलाई हामी अन्तिमतिर जाँदैछौँ। 110औँ अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा हामीले भिडियो पनि देखायौँ। भिडियोले स्थानीय सरकारसम्म हामीलाई थाहा नभएको भन्ने कुराहरू पनि हामीले देखियो, त्यहाँ उहाँहरूले नै भनेका कुराहरूलाई हामीले देखायौँ। सँगसँगै तपाईँहरूका धेरै महिलाहरू दिदीबहिनीहरूका कुरा सुन्यौँ र ती सबैलाई सुनेर पनि अब नेतृत्वकर्तामा रहेर सम्बोधन गर्न सक्ने व्यक्ति हामीसँग हुनुहुनेछ। उहाँलाई मैले उहाँहरूको सम्बोधन मात्रै नभएर उहाँसँग पनि यहाँसम्म आउँदाखेरि, पुतली बजार नगरपालिकाको मेयरसम्म आउँदाखेरि साँच्चीकै उहाँलाई पनि कुनै बेला महिला भएकै कारण पीडा पो थियो कि, त्यो पनि आज हामीले सुन्नै पर्नेछ महिला दिवसको अवसरमा रहेर। लगायत अहिले ती नागरिकहरू भलै पुतली बजार नगरपालिकाका नहोलान्, मैले उदाहरणको लागि लिएका थिएँ, एकजना कैलालीको पनि हुनुहुन्थ्यो, सँगसँगै वालिङका पनि हुनुहुन्थ्यो। हामी खोज्दै गएको भए त्यहाँ पनि भेट्न सकिन्थ्यो होला दिदी भन्न चाहन्छु। उहाँहरूलाई पनि अब नागरिकको हरेक तहमा स्थानीय सरकार छ है भनेर सचेत गराउनुको लागि उहाँहरूको पहल पनि कस्तो छ, महिलाको हक र अधिकारको लागि, महिला सशक्तिकरणको लागि के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ र समग्र स्याङ्जा जिल्लाको नेतृत्वमा रहेर, केन्द्रमा रहेर तपाईँले मेयरको रूपमा हेरिरहनु भएको छ भनौँ एउटा पुतली बजार नगरपालिका, ती सबै विषयलाई जोडेर र अझ हामीले त विशेष त यहाँ चाहिँ तपाईँका कुरा पनि तपाईँले अब हामी गर्छौँ भन्ने भन्दा पनि तपाईँले अहिलेसम्म यहाँसम्म आउँदाखेरि नेतृत्वमा भोग्दै गरेका केही कुराहरू गुनासाहरू छन्, पक्कै पनि होलान्, त्यसलाई पनि राखिदिनुको लागि म पुतली बजार नगरपालिकाका नगर प्रमुख एवं आजको यस 110औँ अन्तर्राष्ट्रिय नारी दिवसको प्रमुख अतिथि सीमा छेत्रीज्यूलाई अनुरोध गर्दछु।
अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन गइरहेका छौँ।
यो गइरहने क्रममा अहिलेको महत्त्वपूर्ण नारा समानताको पुस्ता अन्त्य गरौँ हिंसा र विभेद र असमानता भन्ने जुन नाराका साथ हामी मनाउँदैछौँ। यो दिवस मनाउने क्रममा आज यो आयोजकले हामीलाई एउटा अन्तर्क्रियात्मक रूपमा तपाईहरुलाई यहाँ बोलाउनु भएको छ। म सबैभन्दा पहिला तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि यो विश्वका महिलाहरूमाथि भएको विभेदको अन्त्यको लागि मेरी वास्टनक्राफ्ट र क्लारा जेटकिनलाई आजको दिनमा म सम्झन चाहन्छु र म त्यो देशलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला 1893 सालमा न्युजिल्यान्डमा सबैभन्दा पहिला महिलाहरूलाई मताधिकारको अधिकार दिएको देश हो। त्यो देशलाई मैले धन्यवाद दिन चाहन्छु र सबै यो देशमा महिला मुक्ति आन्दोलनलाई अगाडि बढाउनु हुने सबै दिदीबहिनीहरूलाई पनि मैले आजको दिनमा म सबै दिदीबहिनीहरूलाई सम्झन चाहन्छु। हामीलाई अहिलेको यो अवस्थामा ल्याइ पुर्याउनको निम्ति, महिला आन्दोलनलाई यो अवस्थामा ल्याउनको निम्ति हाम्रा अग्रज नेताहरूले, महिला नेत्रीहरूले धेरै अप्ठ्याराहरू सहनुभएको थियो। उहाँहरू सबै हाम्रा अग्रज महिला नेत्रीहरूलाई पनि म यो अवसरमा सम्झन चाहन्छु। अब मलाई सोध्नु भएको छ, तपाईँ अहिले मेयर हुनुहुन्छ, यो अवस्थामा आइपुग्दाखेरि पनि तपाईँले नि थुप्रै अप्ठ्याराहरू सहनुभयो होला, कसरी आइपुग्नु भयो र अहिले तपाईँ एउटा स्याङ्जा जिल्लामा मेयरको हिसाबले काम गरिरहँदा स्याङ्जा जिल्लाका 11वटा तहमा महिला मेयर पुतली बजार नगरपालिकाको प्रमुख भएर काम गरिरहँदा अप्ठ्याराहरू पनि होलान् भन्ने जुन खालको कुराहरू छ। म त आफै मेरो व्यक्तिगत जीवनको हल्का कुरा गर्दाखेरि मेरो बुवा 2.5 वर्षमा, म आफू 2.5 वर्षको हुँदा मेरो बुवा बित्नुभएको। हामी 4वटा दिदीबहिनी र एउटा दाजु र मेरो आमा निरक्षर, तर उहाँ असाध्यै कुरा बुझ्ने। आमाको कारणले म यो ठाउँमा आएको, त्यस कारणले पनि म आमालाई सम्झन चाहन्छु आजको यो श्रमिक महिला दिवसको अवसरमा। र मैले त पढ्न पनि 11-12 वर्षमा म कखारा चिनेको हो। मैले व्यक्तिगत जीवनमा धेरै सङ्घर्षहरू गर्न पर्यो र मेरो प्रेरणाको स्रोत मेरो आमा हो। त्यसपछि मैले जससँग विवाह गरेँ, मेरो विवाह म जुन पार्टीमा म काम गर्थेँ नेकपा एमालेमा, र मेरो श्रीमान जो उहाँ पनि त्यहाँ काम गर्नुहुन्थ्यो र हामीलाई विवाह गराएको पनि पार्टीले हो र मेरो श्रीमान उहाँको पनि ठुलो योगदान छ म यो ठाउँमा पुग्नुमा। त्यसो भएको हुँदा नेपाली समाजका सबै पुरुषहरू खराब छन् भन्ने मलाई लाग्दैन। यो समाजमा पुरुषहरू पनि बैमानीहरू छन् र महिलाहरूको पनि केही केही पछिल्लो चरणमा केही कमी कमजोरीहरू देखिएको छ। तर समग्रमा हामीले हेर्दाखेरि अहिले पनि हामीले यसो हेऱ्यौँ, विश्वका हाम्रा संविधानहरू, हाम्रा नियम कानुनहरू हेर्दाखेरि नेपालमा महिला आन्दोलन धेरै छिटो अगाडि बढ्यो। हामीले संविधानमा महिलाहरूका हक अधिकारका कुराहरू लेख्यौँ। मैले अहिले हेरिरहँदा महिला, म मेयर भएर मैले कानुनहरू हेरिरहँदा हामीले कानुनमा वास्तवमा कुनै खालको पनि अधिकार नपाएको स्थिति छैन, पाएका छौँ। तर हामीले अब त्यो अधिकारलाई कार्यान्वयन गर्नको लागि हामी सबै एकजुट भएर लाग्न पर्ने स्थिति छ। कानुनमा अहिले अब हामी जनप्रतिनिधि हुनको लागि पनि टिकट दिने पार्टीहरू नै हो र त्यो पार्टीहरूले टिकट दिँदा मैले सरसर्ती हेरेँ, नेपालमा अहिले हामी 793वटा पालिकामा हामी नगर 793वटा पालिकामा महिला प्रमुखहरू हामी 18 जना छौँ, महिला मेयर 7 जना र गाउँपालिका अध्यक्ष महिलाहरू 11 जना गरेर हामी 18 जना छौँ। र मैले त्यतिखेर टिकट दिँदाखेरिको पनि हेर्दाखेरि थोरै महिलाले मात्रै टिकट पाएर हार्नु भएको छ, थोरैले, लगभग 95% महिलाले टिकट पाएका महिलाले चुनाव जित्नु भएको छ, हैन? त्यस्तो स्थिति देखियो। प्रमुखमा जसले टिकट पाउनुभयो, प्रमुखमा टिकट पाउँदाखेरि लगभग 95% भन्दा बढी महिलाले चुनाव जित्नुभयो प्रमुखमा।
र अहिले हेरिरहँदा अधिकांश रूपमा जुन महिलाहरू उपप्रमुखहरू हुनुहुन्छ, मैले सरसर्ती हेर्दाखेरि यो 3 वर्ष मैले बिताइरहँदा धेरै कार्यक्रमहरूमा महिला साथीहरूसँग म भेट भएर कुराकानी गरिरहँदा अबको यो हामी 3 वर्ष अहिले हामी रनिङ गर्दैछौँ, 2 वर्षपछि हाम्रा धेरै महिलाहरूले त्यो प्रमुखको दावेदार पनि गर्नुहुन्छ र पार्टीहरूले टिकट दिँदाखेरि उहाँहरूले मजाले चुनाव पनि जित्नुहुन्छ, हैन। त्यसो भएको हुँदा अब म अनुरोध गर्न चाहन्छु, विशेष गरेर अहिले देशमा नेतृत्व गरिरहेको नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूले चुनावमा टिकट अब 50-50 को हिसाबले दिनपर्छ। एउटा कुरा महिलाहरूलाई दिनुपर्छ र त्यो स्रोत साधन र अवसर पायो भने गर्न नसक्ने कुरै हुँदैन। हिजो हामीले कोर्का चलाउने हातहरूले स्रोत साधन र अवसर पायौँ भने यो राष्ट्र चलाउन सक्छौँ भन्दाखेरि त हामीलाई त गिज्याइन्थ्यो नि त, कति हेला गरिन्थ्यो हामीलाई, होइन, धेरै कुराको लालछनाहरू लगाइन्थ्यो। तर राष्ट्रपति भएर महिलाले हाँकिरहँदा राम्रै गर्नुभएको छ, सभामुख भएर हाँकिरहँदा राम्रै गर्नुभएको छ, न्यायाधीश भएर काम गरिरहँदा राम्रै गर्नुभएको छ, तर चुनौतीहरू थुप्रै छन्। अस्ति सभामुख महिलासँग हामी बसेर कुराकानी गरिरहँदा उहाँहरूले त सभामुख हुँदाखेरि कस्ता कस्ता चुनौतीहरूलाई फेस गर्न पर्यो भन्ने कुरा उहाँले भनिरहँदा हामीलाई पनि उहाँले भावुक बनाउनु भएको थियो। त्यसो भएको हुँदाखेरि अहिले म प्रमुख भएर काम गरिरहँदाखेरि पनि अप्ठ्याराहरू छन्, नभएका छैनन्, तर म भिडिरहेको छु, म काम गरिरहेको छु, हैन। त्यसो भएको हुँदाखेरि मैले एउटा यसो समीक्षा गरेको छु। म चुनावको बेलाको टिकटकै कुरा गर्छु, विभेदको कुराको सवालमा जति बेला पार्टीले टिकट दिने कुरा भयो, म 14-15 देखि राजनीतिमा लागेको हिसाबले त्यो टिकट दिने पुतली बजार नगरपालिकाको प्रमुखको हिसाबले मैले टिकट पाइरहँदाखेरि जोसँग मेरो प्रतिद्वन्द्वी पार्टीभित्रैका साथीहरू हुनुहुन्थ्यो, तर त्यो एउटा हाइटको हिसाबले, राजनीतिको अग्रताको हिसाबले, होइन, सबै हिसाबले म अगाडि थिएर पनि कतिपय कुरामा अप्ठ्यारो भयो, तर पनि पार्टीले मूल्याङ्कन गर्यो, टिकट दियो, होइन। त्यतिखेर मैले मूल्याङ्कन गरेँ, मैले महिला भएको कारणले यति धेरै काम सबै क्षेत्रको नेतृत्व गरेर पार्टीले दिएको सबै जिम्मेवारी पुरा गरेर यति लामो सबै ठाउँको नेतृत्व गरेर आइपुग्दा पनि यति गाह्रो भयो टिकट पाउन भनेपछि सामान्य राजनीति गर्ने दिदीबहिनीलाई कति गाह्रो होला भन्ने मैले त्यतिखेर आफूलाई समीक्षा गरेको थिएँ। र अहिले मैले नेतृत्व गरिरहँदा एउटा के महसुस गरेको छु भने सायद टपक्क टिपेर अथवा केही पनि हिजो नगरिकन आएको भए त अझै धेरै अप्ठ्याराहरू हुन्थ्यो होला, तर मैले धेरै ठाउँमा धेरै क्षेत्रको नेतृत्व गरेर आएको कारणले त्यति धेरै अप्ठ्याराहरू त मैले महसुस गरेँ छैन, तैपनि कहिलेकाहीँ रहन्छ नै त पितृसत्तात्मक सोचहरू त छँदैछन्, त्यसो भएको कारणले त्यो हुन्छ। तर म जहाँको त्यहीँ जोसँग हो उसँग म चाहिँ कुरा गरेको छु। त्यसो भएको कारणले अप्ठ्याराहरूलाई त्यसलाई मैले चिर्दै अगाडि बढेको स्थिति छ।
मेयरज्यू, तपाईँले महिला नगर प्रमुख मात्र नभएर महिला नगर प्रमुख हुँदाखेरि भोगेका समस्याहरू चाहिँ के छन्, त्यसलाई पनि जोड्नु न।
हजुर हजुर,
महिला नगर प्रमुखले हेर्ने दृष्टिकोण त फरक होला आफ्नो तर यो महिला हो कि नगर प्रमुख भए पनि भन्ने दृष्टिकोणले भोगेका समस्याहरू के छन् नगर प्रमुख?
फरक होला। हजुर, अब त्यस्तै नै के अब महसुसै हुने गरेर त मान्छेले प्रत्यक्ष त भन्दैनन्, तर म सुन्ने गर्ने गर्छु। खै सुन्ने गर्ने गर्थेँ के, अब अहिले भन्दा नि अझ भर्खरै भर्खरै म मेयर हुँदाखेरि मैले सुन्ने के गर्थेँ भने होइन, महिलाले नेतृत्व गरेको छन्, खै गर्लान् र विकास, होइन। अनि अहिले के हुन्छ अरे भने मलाई धेरै मिडियाका साथीहरूले के भन्नुभयो भने, मेयर साहब तपाईँ भएको ठाउँमा नि धेरै नै कामहरू भएको सुनिन्छ, तर मिडियामा आएको देखिएन, तपाईँले अलिकति मिडियामा पनि भन्ने गर्नुहोस् न भनेपछि मैले आफूले हाम्रो नगरपालिकामा भएका कामहरूको बारेमा अलिकति कुराकानी गर्दाखेरि केही केही मान्छेले के भन्नुभयो अरे भन्दाखेरि, ए त्यहाँ पनि त्यति काम भएछन् र, होइन, त्यहाँ पनि त्यति काम भएछन् र भन्नुको अर्थ के हो भन्दा म महिलाले नेतृत्व गरेछु भन्ने हिसाबले मान्छेको बुझाइ होला नि त।
अझै पनि महिलामाथि विश्वास छैन।
अहिले पनि त्यो चाहिँ छ। अनि एउटा कुरा के हुन्छ भने कार्यक्रममा हामी जान्छौँ नि, मान्छेहरूको दिमागमा के छ भने सबै गर्ने उपप्रमुख नै हुन् भनेर भन्ने सोच्नुहुन्छ के। अनि त्यो परिचय दिने कुरामा ए तपाईँ पनि मेयर हो, ए मेयर हो र होइन, त्यस्तो छ कि अहिले पनि होइन, त्यस्ता त्यस्ता कुराहरू होइन। ए मेयर हो तपाईँ, मान्छे एकदम झलास्स हुने के छैन भने महिलाहरू पनि मेयर हुन सक्छन्, प्रमुख नेतृत्वमा हुन सक्छन्, नेतृत्व गर्न सक्छन् भन्ने कुराको त्यो अहिले पनि त्यो खालको कुरा चाहिँ देखिन्छ। अब रह्यो तल्लो तहको जुन दिदीबहिनीहरूको कुरा होइन, अब त्यो जुन तपाईँहरूले पनि देखाउनु भयो, अब यो समस्याहरू छ। यो समस्याहरू अन्त्यको निम्ति हामीले समग्र रूपमा हाम्रा अब नेतृत्व गर्नुभएका अरू तहका हामी उपप्रमुख साथीहरूलाई पनि हामी भनेका छौँ, विभिन्न सङ्घ संस्थामा काम गर्ने साथीहरूलाई पनि भनेका छौँ। यो अवेरनेस अनि राजनीति गर्ने हाम्रा महिला नेत्रीहरूलाई पनि हामीले भनेका छौँ। त्यो हाम्रो जुन विशेष गरेर जुन घरेलु हिंसाहरू छन्, विभिन्न समस्याहरू छन्, ती समस्याहरूको निम्ति हामी एकजुट भएर अगाडि बढौँ, उहाँहरूलाई सशक्तिकरण गरौँ, जुन धरातल हो त्यो धरातलको लागि हामीले काम गरौँ हामीले भनेका छौँ। त्यसो भएको हुँदाखेरि अब मलाई त लाग्छ समग्र रूपमा धेरै महिला साथीहरूले अहिले बुझ्नु भएको छैन भन्ने त मलाई लाग्दैन होइन। तर पनि एउटा के छ भने मैले एउटा कुरा के थाहा पाएँ भन्नुहुन्छ भने महिला सूचना र प्रविधिमा कमजोर छन् भन्ने कुरा सुनिसकेपछि पुतली बजार नगरपालिकामा मैले प्रत्येक यो श्रमिक महिला दिवसमा हाजिरी जवाफ प्रतियोगिता राखिदिएँ है। अनि हाजिरी जवाफ प्रतियोगिता र सूचना र प्रविधिमा महिलाहरू कमजोर, यिनीहरूले होइन अब त्यो कुरा थाहा पाउँदैनन्, यिनीहरूले केही नै जान्दैनन् भन्ने के। त्यसो भएको हुँदाखेरि हामीले प्रत्येक वर्ष हाजिरी जवाफ प्रतियोगिता, अनि त्यसपछि अब हाम्रो समाजमा छोरा छोरा पायौँ भने हामी स्थायी नियोजन गर्छौँ, छोराछोरी पायौँ भने स्थायी नियोजन गर्छौँ, तर छोरी एउटा भयो छोरी दुईवटा भयो भने हामी स्थायी नियोजन गर्दैनौँ नि। किन भन्दा छोरा पाउने आशमा, अघि हाम्रो म्याडमले नि भन्नुभएको थियो छोरा पाउने जन्माइन्न तर गर्भैमा मारिन्छ, यो स्थिति छ। त्यसो भएको हुँदाखेरि पुतली बजार नगरपालिकाले एउटा छोरी र दुईटा छोरी पाएर स्थायी नियोजन गर्ने बाआमालाई हामीले सम्मान गरेछौँ, प्रत्येक वर्ष हामी सम्मान गर्छौँ।